म सम्पदा लिम्बूको। यतिखेर चाहिँ हामी दशैंको माहौलमा नै छौँ र दशैंको माहौलसँगै काठमाडौँ छोड्नेहरू पनि धेरै छन्। यतिखेर सबैजना चाहिँ आफ्नो घरतर्फ लाग्न थालेको पनि देख्न सकिन्छ दशैं मनाउनको लागि। र दशैं पर्व सुरु भए सँगसँगै यो विषयमा बहस पनि उठ्ने गरेको छ। एक जमातले यो दशैंलाई मनाउनु पर्छ भन्छन् भने अर्को जमातले यो दशैंलाई मनाउनु हुँदैन भन्ने खालको बहसहरू निकै चर्किन्छन्। र आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ र आज मेरो साथमा दुईजना अतिथिहरू हुनुहुन्छ। पूर्व एसएसपी तथा अधिवक्ता सँगसँगै राजनीतिक विश्लेषक हुनुहुन्छ उहाँ किवाङ हाङ राई, त्यस्तै गरिकन मुन्दुमविद र विश्लेषक हुनुहुन्छ उहाँ यासली योङहाङ। आज हामी उहाँहरू दुवैबाट चाहिँ दशैं के हो त यसको बारेमा उहाँहरूको चाहिँ दृष्टिकोणमा दशैं के हो, मनाउनु पर्छ कि पर्दैन, यो विषयमा पनि हामी बहस अथवा कुराकानी गर्नेछौँ। उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजना।
धन्यवाद, नमस्कार।
नमस्ते सेवारो।
हस्, अब मैले यो सुरुवातमै भनिहालेँ आज हामी दशैंको बारेमा चाहिँ बहस गर्छौँ भनेर।
सेवारो।
मैले चाहिँ यासली दाईबाटै सुरु गर्न चाहेँ होइन। दशैं विशेषतः यहाँले दशैं मनाउँदैनौँ, हाम्रो चाड चाहिँ दशैं होइन भनेर चाहिँ यहाँले आफ्नो चाहिँ तर्कहरू पेस गरिरहनु भएको हुन्छ। दशैं किन आदिवासी जनजातिले मनाउनु हुँदैन, दशैं कसरी चाहिँ तपाईँहरूको समुदायको चाड होइन, यसलाई प्रश्न पारिदिनुहोस् न।
पहिलो कुरो चाहिँ म दशैंको विरोधी होइन, प्रश्न रहोस्। तर जसले दशैं मान्छ, म एकदम जातीय सद्भावको लागि पनि शुभकामना बाँड्ने मान्छे हुँ है। दशैं एउटा धार्मिक विशेष, एउटा समुदाय विशेष है। पछिल्लो समयमा राज्यले नै त्यो खालको नीति बनाउँदै ल्यायो। राज्यले नै एउटा धर्मलाई पृष्ठपोषण गर्न, एउटा समुदायलाई पृष्ठपोषण गर्न, एउटा समुदायको लागि मात्रै पक्षपोषण गर्दै आएको राज्य जो छ, त्यसरी एउटा समुदायलाई पक्षपोषण गर्दा म दशैंको विरोधी होइन, तर मेरो दशैं होइन, म मान्दिनँ। तर म दशैं नमान्नेलाई पनि जबरजस्ती मलाई मनाउने बाध्यता तुल्याइयो। इतिहासदेखि आजसम्म बाध्य तुल्याइएको छ। आज पनि जसरी तपाईँ र म बोलिरहेछौँ, आज पनि म बाध्यताले दशैं मान्दैछु। आज के भन्छ, फुलपातीको दिन होइन, सप्तमीको दिन।
फुलपाती, हजुर,
आज म बाध्य भएर दशैं मान्दैछु, मेरो दशैं होइन, तर पनि हामीलाई दशैं मान्न बाध्य गराइयो। हिजो नमान्ने हुँदाखेरि हाम्रा रिदामा रामलिहाङहरू है, लालसोर के अरे तिनीहरू झुन्डेर मर्नु पर्यो, लालसोर सेन्दाङहरूले देश के अरे नागेर भाग्न पर्यो, सिमाना नागेर, बाझाङ आङबुवाङहरू ताप्लेजुङमा झुन्डिएर मारिन पर्यो। यस्तो खालको थुप्रै इतिहासहरू छ। दशैं मान्नको लागि यहाँदेखि त्यहाँसम्म डोर जान सक्दैन थियो। म लिम्बू हुँ, तर लिम्बूलाई दशैं जबरजस्ती मनाउनको लागि लिम्बूहरूलाई प्रयोग गरियो। सुब्बा सुभाङ्गीहरूलाई त्यति बेला अधिकार अख्तियार प्रयोजन गरेर लिम्बूहरूले चाहिँ दशैं मानेको नमानेको प्रमाण चाहिँ काटेर रगतमा हात डुबाएर दैलोमाथि छाप राख्नु पर्थ्यो। कुनै बेला जोगीको भेषमा, कुनै बेला कुनै पनि भेषमा आएर अनुगमन हुन्थ्यो र मानेको छैन भने चाहिँ त्यसलाई सजाय हुन्थ्यो, ट्याङ्ग्रो मुङ्ग्रो लाइन्थ्यो। सुब्बाहरूबाट पनि अनुगमन हुन्थ्यो। कतिपय सुब्बाहरूले त उनीहरूको रैतीलाई दशैं मानेको छैन भने जबरजस्ती गएर खोरबाट बाख्रा तानेर काटेर भए पनि, काटिदिएर भए पनि दशैं मानेको इतिहासहरू हामीसँग छन्। यसरी जबरजस्ती हामीलाई लादियो। यो लादिएको हो। आजभन्दा 300 वर्ष अगाडि अरुण तरेर पूर्वपट्टि अहिले जो नेपाल भनिन्छ, त्यति बेला अर्कै देश थियो, लिम्बुवान भन्ने देश थियो। 300 वर्ष अगाडि त्यहाँ कसैले दशैं थियो भनेर प्रमाण दिन्छ भने म उहाँसँग तर्क गर्न तयार छु। त्यसो हुनाले दशैं हाम्रो होइन, अर्थात् मेरो जातिको, मेरो समुदायको, मेरो सम्प्रदायको होइन। तसर्थ दशैं हामीलाई जबरजस्ती मान्न लगाएको हुनाले पनि हामी दशैं नमानौँ भन्ने पक्षको मान्छे हौँ। तर दशैं बहिष्कार भन्ने पक्षको मान्छे होइन म। दशैं कसैले मान्छ भने म उसकोमा गएर मान्न तयार छु, तर मेरो घरमा मलाई नै जबरजस्ती दशैं मनाउँछन् भने त्यसको चाहिँ विद्रोह गर्छु म, त्यसको चाहिँ विरोध गर्छु। अघि तपाईँलाई भने आज पनि मलाई जबरजस्ती मान्न लगाइँदैछ। म दशैं नमान्ने मान्छे, तर मलाई जबरजस्ती आज पनि मनाउन लगाइरहेछ। तर मलाई प्रश्न उठ्न सक्छ, नमाने नमान्न त किन विरोध गर्छस्, तँलाई कसले जबरजस्ती गरेको छ भन्दो हो। हिजो मलाई प्रत्यक्ष हाम्रो समुदायलाई लौरो लगाएर बन्दुक देखाएर मान्न लाग्यो दशैं। आज चाहिँ अप्रत्यक्ष रूपमा नदेखिँदो तरिकाले जबरजस्ती मान्न लाउँदैछ दशैं।
कसरी अप्रत्याशित तरिकाले चाहिँ मनाउन लाइरहेछ भन्नुको तात्पर्य चाहिँ के हो?
अप्रत्यक्ष तरिकाले।
कसरी चाहिँ?
म किराँत हुँ, म दशैं मान्दिनँ। एका बिहानै मेरो फोन मैले कसैले गर्ने रिङटोनमा दशैंको मालश्री सुन्छु, त्यो जबरजस्ती हो कि होइन? दशैंमा म यो देशको लागि देशको नुन खाएर, देशको बोनस खाएर, एक महिना थप पैसा खाएर म देशको लागि काम गर्न चाहन्छु। खोइ मेरो अड्डा अदालत कहाँ खुल्ला छ? मैले जबरजस्ती उहाँकोमा गएर कि त जाँडै खाएर बस्नुपर्छ, कि मेरो कोठामा सुतेर बस्नुपर्छ, कि तासै खेलेर बस्नु। जबरजस्ती उसले त दशैं मान्यो मान्यो, मलाई पनि बस मेरो चाडबाड भनेको हो नि त। नत्र दशैं नमान्नेहरूको लागि त खुला गरिदिनु पर्दैन काम। उहाँ आफै हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ सुरक्षा क्षेत्रमा लामो यो देशलाई योगदान दिनुभयो। त्यहाँभित्र विभिन्न धर्मका विभिन्न सम्प्रदायका मान्छेहरू छन् नि, त्यहाँ होला बुद्धिस्ट होला, मुस्लिम होला, क्रिस्चियन होला, शैव होला, अन्य के अरे विभिन्न धर्मावलम्बी होला। जबरजस्ती तिनीहरूलाई बिदा दिने, त्यो भित्र चाहिँ नि मार हानिदिने, यो राज्यले जबरजस्ती मलाई लादेको होइन। आज के अरे ऊ त्यो फुलपातीमा बढाइ गर्ने सिपाहीहरू हिन्दू मात्रै हुन्। फेरि रेडियोले भन्छ हिन्दू मात्रको महान चाड विजयादशमी, टेलिभिजनले भन्छ हिन्दू मात्रको महान चाड विजयादशमीको। गोर्खापत्र त्यही लेख्छ। आज विरोध हुन थालेपछि चाहिँ नेपालीहरूको भन्न थालेको छ। गोर्खापत्रको हिजो आजभन्दा 15 वर्ष अगाडिको उयोहरू हेरौँ त कटिङहरू हिन्दू मात्रको, रेडियो नेपालको रेकर्डहरू हेरौँ, नेपाल टेलिभिजनको रेकर्डहरू हेरौँ, हिन्दू मात्रको भन्छ उनीहरू। म हिन्दू होइन नि त, होइन? मैले आज यसरी बोल्दाखेरि मैले मेरो अस्तित्वको, मेरो आफ्नो, म दसैँको विरोधी होइन, पटक पटक दोहोऱ्याइरहेको छु। ठिक छ, दसैँ तपाईँ 6 दिन बिदा मान्नुहोस्, मलाई मेरो चाडमा चासोकमा 6 दिन बिदा दिनुहोस् न, उधौली उभौलीमा, होइन? एउटा थारूलाई चाहिँ उसको माघीको बेला दिनुहोस् न के अरे 6 दिन बिदा। अस्ति त 15 दिन दिन्थ्यो, अनि हामीलाई चाहिँ एक दिन पनि बिदा नहुने। यतिका धेरै लाखौँ राई लिम्बूले मानेको दसैँ के अरे यो चासोक त्यो उधौली उभौली पर्व चाहिँ एक दिन बिदा दिन्थ्यो, त्यो पनि केपी ओलीको सरकारमा हटाइदिएको थियो। यहाँ दाइ हामी नै हौँ के अरे रामबहादुर थापा बादलकोमा पटक पटक हामीले डेलिगेसन गरेर त्यसलाई फेरि फिर्ता ल्यायौँ। हाम्रै मान्छेको काँधमा बन्दुक राखेर हामीलाई नै हान्छ, अघि सुब्बाको कुरा गरे जस्तै। यो क्रम अहिले पनि जारी छ, यो क्रम हुनु हुँदैन। निरपेक्ष राज्य धर्मको कहिले पनि राज्यको धर्म हुनु हुँदैन, राज्यको कहिले लिङ्ग हुँदैन, राज्यको कहिले जाति हुँदैन, राज्य देशको लागि समान हुनुपर्छ। तर राज्य असमान छ। यसो भन्दा मैले फेरि अहिले भन्नुपर्दा त्यो हिन्दूभित्रका क्षेत्री बाहुनको समेत विरोधी सुन्छन् मलाई। मेरो गाउँको ओमे काफ्लेको विरोधी होइन, मेरो गाउँको पुरे के अरे गुरागाईको विरोधी होइन, म राज्यमा बस्ने ती बाहुनवादी, ती एकल ब्राह्मणवादीहरू जो मेरो आज पहिचान खोज्दा मलाई आतङ्ककारी भन्नेहरूको विरुद्धमा हो म।
हजुर, यो दसैँ,
दसैँको म अहिले पनि फेरि पनि दोहोऱ्याएर भन्छु, दसैँको शुभकामना छ, जातीय सद्भावको लागि म शुभकामना बाँड्न तयार छु।
हजुर, अब यहाँले भन्नुभयो जबरजस्ती चाहिँ मेरो पुर्खाहरूलाई लादेर चाहिँ जबरजस्ती होइन, अघि रिदामा रामलिहाङको पनि कुराहरू निकाल्नुभयो, जुन झुन्ड्याएर मारिएको कुराहरू।
त्यति मात्रै होइन, तपाईँ रिदामा र रामलियाङ मात्रै होइन, पश्चिममा तपाईँ 1600 कतिमा होइन राजा खड्का मगरलाई मारेको, यही सुनकोसीको तिरमा होइन राजा रेन्जेन दोर्जेलाई मारेको बिना हतियार बोलाएर। हामीलाई त्यही कति ठाउँ प्रयोग गरेको छ। अझ उहाँहरू के अरे माझ किराँतको उहाँहरूलाई सम्पूर्णलाई सखा पार्दै आएपछि हामीलाई पनि त्यो खालको लिम्बूहरूलाई षड्यन्त्र गरेर के अरे अरुणको तिरमा हाम्रो पनि त काङसोरेलाई त्यसरी के अरे खतम गरिदिएको हो नि बिना हात हतियार आइज भनेर। 9 लाख किराँत मासिए पनि तिमीहरू नमासिने भाइ आदहरू भनेर हामीलाई दिएको लालमोहर यद्यपि हामीसँग छ है, त त्यही लालमोहरलाई टेकेर, त्यही जङ्गी के अरे नगरा निशानालाई टेकेर, त्यही खुँडा खुकुरीलाई पूजा गर्न लगाएर त्यसको नाममा हामीलाई जबरजस्ती दसैँ अहिले पनि लादिँदैछ कि यसको चाहिँ म विरोध गर्छु।
हजुर, यो कहिलेदेखि दसैँ चाहिँ नेपालमा मनाउन सुरु गरियो त?
नेपालमा त अब पहिलो कुरो भर्खरै आएको हो भन्न सकिन्छ। महिषपाल है, गोपाल वंश, महिषपाल वंशको समयमा यहाँ दसैँ भन्ने थिएन। त्यति बेला मजाले के अरे गोपालहरूले गाई पालेर पुजेनन् मात्रै, काटेर पनि खाए। महिषपालको पालामा पनि काटेरकै हो, त्यसपछि आएको किराँतकालमा पनि खाएकै हो। आज बिस्तारै अब त्यतातिर पनि नजाउँ, दसैँलाई झन्नै मोड्यो जस्तो लाग्छ। त्यो किराँतकालदेखि लिएर के अरे लिच्छवीकाल हुँदै मल्लकालसम्म आउँदा पनि दसैँ देखिँदैन, यहाँ थिएन, देखिन्न।
किराँतकालमा पनि दसैँ थिएन। हजुर हजुर,
उहाँ अझै यसको अध्येता हुनुहुन्छ, म दाईको मुखबाट सुन्न चाहन्छु।
हुन्छ हुन्छ। अब उहाँले जे जे कुराहरू भन्नुभयो होइन, यहाँले मलाई लाग्छ यहाँले दसैँ मनाउनुपर्छ, हामी सम्पूर्ण नेपाली हो नेपालीको हो भनेर समर्थन गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर,
उहाँको कुरालाई कसरी खण्डन गर्नुहुन्छ, के छ तपाईँको चाहिँ दृष्टिकोण दसैँप्रति?
सर्वप्रथम त यो दसैँ विजया दशमी पनि भनिन्छ, बडा दसैँ पनि भन्छ। यो दसैँको अहिले माहौल छ। यसमा सम्पूर्ण नेपालीहरूलाई दसैँ मान्ने दसैँ नमान्ने सबैमा सत्यको पक्षमा उभिन, आफूभित्र र समाजमा भएको राक्षसी प्रवृत्तिलाई दुत्कार्दै पन्छ्याउँदै हैन सत्यको पक्षमा उभिनको लागि सँगसँगै सुस्वास्थ्य दीर्घायुको म मङ्गलमय कामना गर्दछु। अब उहाँको भनाइलाई पहिले मैले खण्डन गर्नुभन्दा मेरो अवधारणा के त भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। सर्वप्रथम म के भन्छु भन्दाखेरि यो दसैँ किराँतीहरूको सभ्यतामा आधारित, किराँत सभ्यतामा आधारित दसैँ हो भन्छु म। किन भन्छु म भन्दाखेरि किराँतीहरू सत्यवादी हुन्, सत्यको लागि ज्यान फाल्छन्, ज्यानलाई मतलब राख्दैनन्। हिजो परापूर्वकालमा आज पनि असत्यलाई स्वीकार्दै स्वीकार्दैनन्। दसैँ सत्यको पक्षको एउटा चाड हो। त्यो दुईटा मिथ्या छ, दुईटा मिथ्यामा आधारित। पहिले दसैँ बुझौँ, दसैँ के हो भन्ने कुरा। दसैँ दुईटा मिथ्या अर्थात् दुईटा कथामा आधारित र दुईटा आचरणमा आधारित दसैँ हो। पहिलो मिथ्या सत्यको विजय, असत्यमाथि सत्यको विजय। दोस्रो आसुरहरूबाट, राक्षसी दानवहरूबाट माथिको पराजित दैवीय शक्ति, देवगणको शक्ति, दुर्गा माताको विजयको हिसाबले यो दुईटा मिथ्यामा, दुईटा कथामा आधारित छ भने आचरण के त भन्दाखेरि शक्तिको पूजा, दुर्गा मातालाई शक्तिको रूपमा, शक्तिको देवी मानेर 9 दिनसम्म पूजा गर्ने एउटा त्यो प्रवृत्ति, एउटा आचरण। र दोस्रो आफ्नो पितृ, आफ्ना पिता माता अग्रजहरूबाट आशीर्वाद लिने, आफ्ना पिता माता आफ्ना अग्रजहरूलाई मान्ने अनि उहाँहरूबाट आशीर्वाद लिने यो पर्व हो। दसैँ यतिमा नै के अरे आधारित छ। अब यसलाई विश्लेषण गरौँ। किराँती अघि भनिहालेँ मैले, किराँत सभ्यता सत्यमा आधारित सभ्यता हो। आज पनि हामी सत्यतामा अडिन्छौँ। चाहे दुश्मनहरू हजारौँ लाखौँ असत्यको पक्षमा लाखौँ हजार, तर डराउँदैनौँ हामी, हामी सत्यमा अडान गर्छौँ। दोस्रो कुरा, हामी आज पनि हाम्रा घर घरमा माङ पुज्छौँ, पितृ पुज्छौँ। पितृ पुज्दाखेरि पनि हामी शक्ति माग्छौँ, के अरे सत्यकै पक्षमा कुरा गर्छौँ भने पितृ गर्दा घर घरमा फेदाङमा डोवा झाँक्री राख्दाखेरि हामीले मन्छाउने भनेको त्यो भूत प्रेत पिशाच राक्षसी प्रवृत्तिलाई पन्छाएर हैन माङ शक्तिलाई हासिल गरेर निको पार्ने ये प्रवृत्ति छ हाम्रो। भने यो सुरुको मिथ्या, दुईटा चाहिँ के मिथ्या हाम्रो के अरे आचरणमा, हाम्रो के अरे पद्धतिमा आधारित छ। अब रह्यो शक्तिको पूजा। स्वयं किराँत सृष्टिकर्ता जननी, सायद लिम्बुले तागेर निङ्वा भुमाङ भन्नुहुन्छ, त्यो अलि मैले अध्ययन गरेको छैन। सुम्नीमा स्वयं शक्तिको प्रतीक हो, पारोहाङ स्वयं शक्तिको प्रतीक हो। र स्वयं हिन्दूहरूले आफ्नो सभ्यतालाई पूर्ण नभएको कारणले चाहिँ उनीहरूले महादेव, देवताहरूको देवता महादेव र पार्वतीलाई पनि किराँतेश्वर महादेवको स्वरूप बनाएर होइन महादेव त किराँती है भनेका छन्। भनेपछि त्यो सभ्यताको निर्माणको क्रममा त्यो कुरा स्वीकार गरेका छन्। भनेपछि अब हामी 248 वर्ष, अर्थात् उहाँले अघि एउटा चाहिँ के अरे पन्जापत्रको कुरा गर्नुभएको छ, त्यो 1831 को पन्जापत्र हो होइन।
31 श्रावण 22।
लिम्बू भाइ मानी पिछा बक्स्यौ क्या अर्थले हो भने बाँकी 9 लाख किराँती मासिन्या हो भने मैले पनि पढेको छु। भनेपछि त्यसलाई डिमार्केसन लाइन कोर्ने हो भने हामीले राज्य सत्ता गुमाएको त 248-39 वर्ष अगाडि त छ होइन। भनेपछि म भन्दै थिएँ प्रसङ्गले छ्याट्टै यो प्रसङ्ग कता ठ्याक्कै होइन बिर्सिगएँ मैले। अर्थात् मैले भन्नु सम्झेँ मैले 248-39 वर्ष हामीले सत्ता गुमायौँ, राज्य गुमायौँ, हामी शोषित पीडित हुन थाल्यौँ होइन। भनेपछि कमजोर भयौँ। शक्ति कसको लागि आवश्यकता छ त भने कमजोरवालाहरूको लागि शक्तिको आवश्यक छ नि। अब त्यो शक्ति चाहिँ हाम्रो आध्यात्मिक मान्यता, माग भनेको आध्यात्मिक माग हो, हामी पितृ मान्छौँ, प्रकृति मान्छौँ, त्यो के अरे आध्यात्मिक कुरा हो। त्यहीसँग मिल्दोजुल्दो कथा हो दुर्गा भगवतीको कथा। भनेपछि त्यो शक्तिलाई मान्नलाई के आपत्ति छ? शक्ति माग्नलाई के आपत्ति छ? हामी मागमा शक्ति माग्छौँ, अरू केही पनि माग्दैन। शक्ति र सुरक्षा माग्छौँ, हामी प्रगति माग्छौँ। रह्यो यो चाहिँ के अरे दुर्गा भगवती मन्दिर स्थापित छ भन्ने कुरा त त्यही हो नि, शक्ति माग्ने कुरा। अब रह्यो चौथो कुरा, दोस्रो आचरणको कुरा। हामी पितृपूजक हौँ। जिउँदोका हामीले जतिको पितृ हाम्रो अग्रज बाउ आमा मान्नेहरू को छ? आज तपाईँ वृद्ध आश्रम सबै गएर हेर्नुहोस्, त्यो अनुहार हेर्नुहोस्, हाम्रो अनुहारका कोही पनि वृद्ध आमा बाउ चाहिँ वृद्ध आश्रममा छैनन्। आफ्नो घर घरमा आफ्नो सन्तति, एक मिनट, होइन यहीसँग छ।
अनि पितृ पूजाको सम्बन्ध चाहिँ दसैँसँग कसरी जोडिन्छ त?
भनेपछि दसैँ लास्टको मैले भनेको मेन आधार दसैँ भनेको आफ्ना अग्रजनबाटलाई मान्ने र अग्रजनबाट प्राप्त आशीर्वाद ग्रहण गर्ने दसैँ हो। यो भन्दा अर्को दसैँ केही पनि छैन। भनेपछि यो यी सबै चारवटा कुराहरू चाहिँ किराँत सभ्यतामा आधारित दसैँ हो भन्छु। अब अर्को म के पुष्टि गर्छु भन्दाखेरि स्वयं आर्य समुदायले, स्वयं हिन्दू समुदायले यो स्वीकार गर्छन् कि हाम्रो पुर्खाहरू ककेसियाबाटै आएका हुन्, युराल पर्वत हुँदै पर्सिया हुँदै आएका हुन् र दक्षिण एसियामा एउटा समूह तलबाट आए, मुस्लिम साम्राज्यले लखेट्दै इन्डिया हुँदै नेपाल प्रवेश गरे भन्ने एउटा कुरा छ भने अर्को कुरा गाई चराउँदै गर्दै यो अफगानिस्तानबाट यता यो माथिबाट चाहिँ प्रवेश गरे भन्ने छ। या दुईटा आर्य समुदायको दुईटा भनाइ छ। त्यसलाई पनि आधार मान्ने हो भने र उहाँहरूको इतिहास हेर्ने हो भने ककेसियाबाट आएर पर्सियासम्म आउँदाखेरि आर्य सभ्यताको निर्माण भएको छैन। जे सभ्यता निर्माण भयो, जे आर्य सभ्यता यहाँ निर्माण गरे, यहीँको हेरेर गए, यहीँको बुझेर गरे, यहीँका राम्रा राम्रा कुराहरू बुझेर गरे। त्यसैले यो हिन्दू धर्म, आर्य सभ्यता, it is based on Kirat civilization. र देखिँदैन त ककेसियामा चाहिँ के अरे उनीहरूको ब्रह्मा विष्णुको मूर्ति भेटिँदैन, के अरे तपाईँको पर्सियामा भेटिँदैन। अनि यो हिमालय, यो हिमालय मध्य एसिया र दक्षिण एसियामा मात्र छ। तपाईँ भियतनाम जानुहोस्, के अरे कम्बोडिया जानुहोस्, तपाईँ चाहिँ के अरे थाइल्यान्ड र मलेसियामा जानुहोस्, त्यहाँ पनि हिन्दू मन्दिरहरू छन्। ती हिन्दू मन्दिरका देवताहरू आर्यन अनुहारका छैनन्, ठ्याप्प थेप्ची अनुहारका छन्। भनेपछि it's just copy of Kirat civilization, किराँतका देवी देवताहरूको कपी हो भन्ने मेरो दावा छ। भनेपछि यो पनि भयो। अब अर्को कुरा पनि म के भन्छु भन्दा ऋग्वेद यो वेदहरूमा आचरण छ। के आचरण लेखेका छन् भन्दाखेरि वृद्ध, बालक, असहायको संरक्षण गर्नु, माया गर्नु भन्ने छ। तर कहिले पनि उनीहरूको व्यवहारमा त्यो देखिँदैन। जबकि हाम्रो मौखिक मुन्धुममा जे छ, तर हाम्रो रगतमा छ, हाम्रो व्यवहारमा छ, हाम्रो एटिच्युडमा छ त्यो कुरा कि वृद्धहरूलाई हामी सम्मान गर्छौँ, चाहे त्यो आफ्नो बाबुआमा होइन, चाहे सडकमा भेटिएको वृद्धहरूलाई हामी सम्मान गर्छौँ, माया गर्छौँ, सहयोग गर्छौँ। त्यस्तै निसहाय सेवाका बालकको संरक्षण गर्छौँ। हुँदा हुँदा हाम्रो महानता देखेर भिखारीहरूले पनि हामीलाई माग्छ। तपाईँ ग्रुपमा सबै जातिको मिक्सअप भएर उभ्नुहोस्, त्यो ठाउँमा भिखारी आएर तपाईँ हामीसँग मात्र भिख माग्छ, किनकि अर्को त्यो चाहिँ केले चाहिँ के भिख दिँदैन। महान व्यक्ति भनेको उहाँहरू हुन् भनेर हाम्रो नेचर झल्किन्छ। भनेपछि हाम्रो रगतमा भएको कुरा, नलेखिएको मुन्दुममा भएको कुरा चाहिँ हामी चाहिँ प्र्याक्टिसमा ल्याएका छौँ भने वेदमा लेखिएका आचरण, आफ्नो आचरण, आर्यले आफ्नो आचरण, आफ्नो सभ्यता भनेको कुरा चाहिँ मान्दैनन् भनेपछि अब भन्नुहोस् यो के अरे किराँत सभ्यताको कपी हो कि होइन? पहिलो। दोस्रो कुरा के चाहिँ के एउटा कुरा के एउटा लास्ट सकिहाल्यो।
तपाईँले भन्न खोज्नु भएको चाहिँ हजुर ल भन्नुहोस् त।
दोस्रो लास्टको कुरा तपाईँको आर्यहरूको आफ्नो सभ्यता निर्माणपछि के शासक बन्यो भन्दा अगाडि को थियो त यो देशमा शासक, सभ्यतावान को थियो त? नेपालकै कुरा गर्ने हो भने शाहभन्दा अगाडि मल्ल, मल्लभन्दा अगाडि लिच्छवी, लिच्छवीभन्दा किराँत थियो होइन? भनेपछि अब डाक्टर रमेश ढुङ्गेल, के अरे मन्जुल याक्थुम्बाहरूको आफ्नो किताब र चाहिँ उहाँहरूको भनाइअनुसार किराँत साम्राज्य पूर्वमा प्रशान्त महासागरदेखि मोहन्जोदारो हरप्पासम्म भनेको थियो। अहिले त्यो सिन्धु घाटीमा भेटिएका मूर्तिहरू जो भेटिएका छन् त्यो हाम्रै अनुहारका सँग मिल्ने चाहिँ चिजहरू भेटिएको छन्। भनेपछि त्यो ठुलो साम्राज्य र सभ्यता भएको हाम्रो किराँत सभ्यता क्षयीकरण हुँदै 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 गएर एक टुकडी नेपालमा आएर काठमाडौँ उपत्यकामा राज्य गरे यलम्बर। त्यो भनेको क्रमभङ्गताको रूपमा विशाल किराँत साम्राज्य गुमाउँदै गुमाउँदै आएर एक टुकडीले राज्य गरेको भन्ने चाहिँ के अरे देखिन्छ। किनकि एकैचोटि यलम्बर आकाशबाट झरेर अवतार लिएर राज्य गठन गरेन, धरतीबाट निस्केर आएन। त्यसो त हजारौँ पिरियड भयो होला नि त, लाखौँ वर्ष व्यतीत भयो होला नि। शक्ति शौर्य सङ्गठन निर्माण गर्नको लागि लाग्यो नि। त्यो भनेको हाम्रो चाहिँ पछिल्लो टुकडी हो क्या। र पछि हामी उपत्यकाबाट 32 पुस्तापछि पराजित भइसकेपछि हाम्रो पूर्वतिर लागे भन्ने कुरा छ। अब पूर्व प्रशान्त महासागरदेखि पछि भएर मोहन्जोदारोसम्म फैलिएका किराँतीहरू एक त्यो पूर्वमा भएका चाहिँ के अरे यो धुलीखेलदेखि लिएर उहाँ सिक्किमसम्म भएका किराँतीहरू त्यो हारेर मात्र गएका हुन् त, पहिलेदेखि ती बसिराखेका छ र त्यो ठाउँमा राज्य गर्थे भन्ने चाहिँ मेरो मान्यता छ।
जस्तै हजुर हजुर
यहाँबाट जान त गए, पूर्वतिरै गए होइन। त्यो हुनाले तपाईँको पछि आएका शासकहरूले जो खाली हात आएको थियो, किन सभ्यता विहीन आएका थिए, जे निर्माण गरे आर्य सभ्यता यो दक्षिण भारतमै बनाए, दक्षिण एसियामै बनाए, त्यो एउटा त बेस हुन्छ नि। अब हाम्रो प्रवृत्ति नै हेरौँ न, हामी तपाईँहरू के गर्नुहुन्छ को नि लिम्बू समुदाय, हामी किराँती राईहरू एक गाउँबाट अर्को गाउँ जाने बित्तिकै त्यो गाउँको सीमे भूमि पुकार्छौँ क्या, कम से त्यसले चाहिँ शक्ति दियोस् भनेर होइन, त्यो मान्छ, त्यो प्रवृत्ति छ क्या। भनेपछि नयाँ मुलुकमा आइसकेका समुदायले पहिले के गरे त भने पहिले त मान्छेसँगै शरण मागे, शरण पाए। त्यसपछि सँगसँगै के भन्दा त्यहाँ भएका देवी देवतासँग शरण मागे, कालान्तर पूजा गर्दै गए। अनि उनीहरूको अनुभवमा प्रत्यक्ष रूपले दैवीय शक्तिले शक्ति प्रदान गरेको चाहिँ देखे, अनि त्यसलाई कन्टिन्युटी भयो, कन्टिन्युटी गरे। र हाम्रो सभ्यता चाहिँ क्षयीकरण हुँदै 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 गयो। अब तपाईँ किराँत सभ्यताको कुरा गर्नु चाहिँ के अरे राणा शासनभन्दा अगाडि, लिच्छवीभन्दा अगाडि किराँत गोपाल वंशी, महेश वंशीमा पनि किराँत के अरे दसैँ मानेको पाइएन भन्ने कुरामा म के भन्छु भन्दाखेरि हाम्रा अलिखित मुन्दुम, हाम्रा संस्कार संस्कृति, यो किराँतको चाहिँ के अरे इतिहास लेख्ने त लेखिदिने त पहिलो चाहिँ विदेशी इतिहासकार हुन्, राइट र कर्कप्याट्रिक हुन्, अनि पछि चाहिँ के अरे बाबुराम आचार्यहरूले लेखेका हुन् भने स्वयं हाम्रो देख्ने मान्छे छैन, लेख्ने मान्छे हाम्रो छैन। आजभोलि केही चाहिँ के 125 वर्ष यता चाहिँ लेख्न थालेका छौँ। लेख्ने क्रममा के छ, बेस के छ त, लेख्ने बेस के छ भन्दा 300-400 वर्ष अगाडिको कुरा, बढीमा 700-800 वर्षको कुरालाई रिफरेन्स दिएर बोलेका छौँ भने त्योभन्दा अगाडि के छ त भनेपछि केही छैन त आधार त होइन। एउटा रिसर्चकर्ताले, एउटा विद्वानले, एउटा जिम्मेवार व्यक्तिले बोल्ने क्रममा आधार दिनुपर्छ। आज जति पनि रिसर्चहरू भएका छन् ती सबै लगभग 100, 150, 1000, 2000 वर्षको वरिपरिका एनालाइसिस मात्र हो। देख्ने मान्छे कोही पनि छैन। अफ्रिकाबाट मान्छेको पुर्खा यता आएको भन्ने देख्ने मान्छे कोही पनि छैन होइन।
अब किराँती दुई चारजना विद्वानहरूले किराँतीहरू सबै चाहिँ चाइनाको ह्वाङहोबाट आएको भन्छन्। अनि आधार के पेश गर्छन् भन्दाखेरि ह्वाङहोमा पाएको अस्थिपञ्जर र नेपालमा पाएको किराँतीहरूको अस्थिपञ्जर मिलेको हुनाले ह्वाङहोबाट आएको भनेर। नेपालमा भएको किराँतीहरूको अस्थिपञ्जर पहिले स्टडी गरेर पछि ह्वाङहोको चाहिँ के अरे स्टडी गरे भएदेखि ए किराँतीहरू त यहाँबाट पो गएर छन् त, चाइनिजहरू त यहाँबाट पो गएको भन्ने त प्रमाणित हुन्छ नि। Research always have to research, ज्ञान सधैँ शोध गर्नुपर्छ, त्यो सधैँ सत्य रहँदैन भने यसरी चेन्जिङ आस्पेक्टमा दसैँको बहिष्कारको क्रम रिदिमा र रामलीहाङलाई एकछिन पर राखौँ। दसैँको बहिष्कारको अभियान 47 सालबाट आएको।
मैले एकछिन यो तपाईँ पछाडि जानु अगाडि बढिसक्नु, म अलिकति जोडेँ यसमा।
हजुर।
जस्तै यसमा तपाईँले आचरण, विश्वास अनि माया प्रेमको कुराहरू पनि जोड्नुभयो, यसमा देवी दुर्गाहरूको कुरा पनि जोड्नुभयो होइन।
हजुर
अब किराँत सभ्यतासँग दसैँ जोडिएको छ भन्नुभयो, त्यो हिसाबले चाहिँ हिन्दूहरूको त महान पर्व भनेर भनिन्छ, तर तपाईँले भनेअनुसार चाहिँ किराँतहरूको चाहिँ खास चाड चाहिँ दसैँ हो भन्नुभयो, किराँतकालीनमा पनि थियो भन्ने खालको कुरा आयो नि त यहाँबाट त।
हजुर। अब हाम्रो विश्वास हो, मेरो चाहिँ विश्वास छ है।
होइन, विश्वास भन्दा प्रमाणको आधारमा कुरा गर्दाखेरि चाहिँ के किराँतहरूको नै हो त खास वास्तविक चाड चाहिँ दसैँ चाहिँ किराँतहरू हो?
सुन्नुहोस्, प्रमाण चाहिँ अहिले मलाई त्यस्तो लाग्छ, किनकि हाम्रो आचरण विचरण हाम्रो सभ्यतासँग ठ्याक्कै मिल्दोजुल्दो छ। हामी सत्यका पक्ष हौँ। आज पनि घरमा माग गरेर फेदाङमा राखेर आएको
होइन, त्यो सत्य र असत्यको भन्दा पनि यहाँ त प्रमाणको आधारमा बोल्नु पर्यो नि त।
सुन्नुहोस् न, ल म भन्छु आज सुन्नुहोस् न,
जस्तै देवी दुर्गाको कुरा पनि निकाल्नुभयो, आफूले काल्पनिक पनि भन्नुभयो, अलिकति यो कन्फ्युजन बनाउने विषय जस्तो लागेन।
होइन, अघि पनि हाले रिसर्चको कुरा गर्दै थिएँ नि, यो 300-400 वर्ष 150-200 वर्षभन्दा अगाडिको पृष्ठभूमि बाहेक अरू केही पनि दिँदैन विद्वानहरूले, प्रमाण दिँदैन, छैन पनि हामीसँग। मात्र हाम्रो विश्वास हो। हामी यसरी विश्वास गरौँ, हामी यसरी एनालाइसिस गरौँ कि म त सत्यको पक्षमा चाहिँ म मेरो ज्यान काटो असत्यलाई के अरे स्वीकार गर्दाखेरि म स्वीकार गर्दिनँ, त्यो किराँतीहरूको प्रवृत्ति हो। दोस्रो कुरा हामी आज पनि माग गरेर, आज पनि फेदाङमा पुकार गरेर, आज पनि तागेरा निवा भूमा थेवा योबा पुकार गरेर आज हामी राक्षसी प्रवृत्ति, त्यो से देशान मसान भनेको राक्षसी प्रवृत्ति हो, त्यसलाई मन्छाउँछौँ, त्यो पनि मिल्यो। दोस्रो कुरा शक्तिको कुरा गरे, हामीले मान्ने चाहिँ के अरे माग्ने भनेको पूजा गर्ने भनेको हामी होइन त, हाम्रो त यो हिन्दूले सिकाएको हो त, हामीले माग गर्न हिन्दूले सिकाएको हो त, पितृ गर्न हामीलाई हिन्दूले सिकाएको हो त, आर्यले सिकाएको हो त, होइन नि। भनेपछि त्यसैमा आधारित दुर्गाको पूजा छ भन्न खोजेको। शक्ति माग्नलाई शक्तिको देवीसँग मागेको हाम्रो माग पूजा जस्तै आधारित छ। त्यसपछि चौथो आधार मैले सारेको थिएँ, पुर्खालाई मान्ने, अग्रजलाई मान्ने, अग्रजबाट आशीर्वाद पाउने, यसमा खराबी के छ?
खराबी त छैन, तर पनि त यो प्रमाणको आधारमा अहिले जस्तै यासिनी दाईहरूले कुरा गरे अनुसार त आफ्नो पुर्खालाई चाहिँ मारेर चाहिँ टिका जबरजस्ती लाउनु पाइयो भन्ने कुरा हो होइन?
त्यसै भनेपछि अब म उहाँको पक्ष, म त्यो पक्षमा पछि आउँछु, त्यो पक्षमा पछि आउँछु। र अन्तमा म के भन्छु भन्दाखेरि मैले यो मेरो तर्क चाहिँ राख्दैछु कि अहिले म उहाँको खण्डनमा पुगेको छुइनँ मैले। अब म भन्दै थिएँ, तपाईँले अघि रोक्नुभयो भने यी चारवटा कुरा आएपछि यो किराँत सभ्यतामा आधारित बनेको छु। सायद किराँत कालमा पनि यो मान्थ्यो होला, यलम्बर राजा हुनुभन्दा अगाडि पनि दसैँ मान्थ्यो होला, तर देख्ने पनि छैन, लेखिदिने पनि छैन। जसले जे जे लेखेको यो 100-150 वर्षको यता आए। दसैँको कुरा त अघि उहाँले भने जस्तै यो पछिल्लो कालमा आएको 100-150 वर्ष अगाडिको कुरा हो। म आउँदैछु। अब यति भन्दै पछिल्लो चरणमा म के भन्दैछु भन्दाखेरि दसैँ बहिष्कारको कुरा आयो, दसैँ नमान्ने कुरा। यहाँ म लेखेर दिन्छु कि 47 सालभन्दा अगाडि 99% किराँतीहरूले दसैँ मान्थे। राणाकालमा दबाब थियो होला, बाध्यता थियो होला, प्रजातन्त्र आएपछि कसैले बाध्य पारेको अवस्था छैन। र 47 सालमा आइसकेपछि दसैँ बहिष्कार सुरु गरे। कसले सबैभन्दा पहिले गरे भन्दाखेरि गोपाल गुरुङले गरे। गोपाल गुरुङले बहिष्कार गरिसकेपछि म पनि लहै लहैमा आएको युवा थिएँ होइन। 47 साल भनेको आज भन्दा चाहिँ कति वर्ष अगाडि भने 33 वर्ष अगाडि होइन।
म निकै यङ थिएँ, मैले पनि बहिष्कार गरेँ। 48 47 सालको दसैँ बहिष्कार गरेँ। 48 सालमा आमा बितेर मैले रोक्यो। 39 सालको भदौ असोजतिर दसैँ सुरु हुन 10-15 दिनभन्दा अगाडि ठ्याक्क 4 पेजको गोपाल गुरुङको दसैँ बहिष्कारको पर्चा मेरो हातमा आयो। हामी दैत्य, राक्षस, महिषासुर, शुम्भ कुशुम्भ, रावणका सन्तान हौँ। हाम्रा पुर्खा रावणलाई, शुम्भ महिषासुरलाई मारेर यो मानिएको दसैँ चाहिँ बहिष्कार गरौँ भनेपछि त्यो दिनदेखि म राक्षसको सन्तान होइन, हुन सक्छ नि म देवगणको सन्तान हो, अर्थात् सत्यको पक्ष नै देवगणको कुरा हो भने 39 सालको दसैँबाट मैले फेरि दसैँ मानेको हो। अब दसैँ बहिष्कारवालाहरूले पहिलो तर्क के गरे भन्दाखेरि हामी राक्षसका सन्तान हौँ र दसैँ बहिष्कार। दोस्रो के कुरा राखे, सुन्नुहोस् न है, बहिष्कार तपाईँ नगर्नु होला, तपाईँको कुरा अघि आइसक्यो, पाठकवर्गले सुन्छन्।
बहिष्कारको कुरै उठेको छैन।
दसैँ बहिष्कारवादीहरूलाई म कुरा गर्दैछु। दोस्रो तर्क के गरे त भन्दाखेरि यो हिन्दूको चाड हो, हाम्रो होइन भन्ने कुरा। तेस्रो के भने त रिधिमा र रामलीहाङलाई हत्या गरेर गरेको चाड हो भने बीचबीचमा मानसिंह खड्का मगरको टाउको गेडेर अनि उसको रगतमा टिका मुछेर उसको सिपाहीहरूलाई लगाइदिएर मानेको दसैँ हो भन्यो। अर्को कुरा पृथ्वीनारायण शाहले जितेपछि यो उर्दी जारी गरेको भन्ने पनि भने। यी कुराहरू भन्दै भन्दै गएर अहिले के भन्छन् भन्दाखेरि हाम्रो मुन्धुममा छैन भनेर। अब यो मुन्धुमको कुरा म भन्छु, मेरो आफ्नो अनुभव छ। म एकदम ध्यान दिएन मान्छे, फुच्चे केटा थिएँ कि म। मेरा मुन्धुमी हाम्रो डिवा रसोपा भन्ने हुन्थ्यो, यति लामो चाहिँ के अरे सेतो फुलेको जुङ्गा र दाढी, फुलेकै केस, उहाँले करिब करिब 1.5, 2, 3 घन्टा चाहिँ मुन्धुम भन्नुहुन्थ्यो, यसरी धारावाहिक भन्नुहुन्थ्यो। म त त्यस बेला अब बुद्धि भएन लेखेर राख्ने। त्यो कुराहरू सुन्दै सुन्दै केही वर्ष 9-10 वर्षपछि रसोपा दिवा भन्ने चाहिँ बित्नुभयो। त्यसपछि सुबोपा भन्ने हाम्रो बाजे चाहिँ मुन्धुमी भए, उहाँले ठ्याक्क आधा घटाउनु भयो, आधा चाहिँ कम भयो। त्यसपछि उहाँको मृत्युपछि जवन्योपा भन्ने दिवाको चाहिँ मा सर्यो, त्यो आफै आउँछ क्या त्यो मुन्धुमी। उहाँले कमसेकम 25% ग्रहण गर्नुभयो। म त्यो सुनिराखेको थिएँ, एकदमै एनालाइसिस गरेको थिएँ। त्यसपछि 2031 सालमा म पढ्न भने धरान गएर, त्यसपछि गाउँ गइएन, बेला बखतमा दसैँ तिहारमा घर पुगिन्थ्यो। त्यो पछि जाँदाखेरि त दुईटा काका पनि मुन्धुमी भएछ र अहिले तेस्रो काका र मेरो माइला दाजु मुन्धुमी भएछ। अहिले बढीमा 5% मात्र त्यो रिसिया भन्छ मुन्धुमी कुरा भनेपछि हाम्रो मौखिक मुन्धुमीको कारण के अरे प्रवृत्तिको कारणले हाम्रो मुन्धुम बिर्स्यो, सबै कुरा सङ्ग्रहित गर्न सकिएन। जो लिम्बूमा जो जसले मुन्धुम लेखेका छन् 100-150 वर्ष सायद पहिलो लेखक कम इमान सिंह चेम्जोङ होला होइन, त्यसपछिका जो जसले लेखे ती कुराहरू कम्प्लिट छैनन् भनेर आज मुन्धुममा छैन भनेर दसैँ मान्दिनँ भन्ने तर्क अधुरो छ। यसमा धेरै रिसर्च गरौँ। पहिले दोस्रो कुरा मैले के भन्थेँ, यो मानसिंह खड्का मगरको हकमा ऐतिहासिक तथ्य पुष्टि गरे देखिँदैन, पृथ्वीनारायण शाहको चाहिँ के अरे उर्दीका कुरा नि तथ्य कुरा आउँदैन। र मैले अघि भनेको कुरा यो हिन्दूको चाड हो भने मैले अघि पृष्ठभूमि यति लामो पृष्ठभूमि गरिसकेँ भनिसकेपछि हिन्दू धर्म भनेको बेस्ड अन किराँत सिभिलाइजेसन भनेर भनिसकेको छु। यो कपी हो, किन अघि भनिहालेँ ककेसियाबाट पर्सियासम्म उनीहरूको आर्य सभ्यता निर्माण भएको छैन, हिन्दू धर्म निर्माण भएको छैन। र त्यो धर्ममा किरातेश्वर महादेवका चाहिँ अवधारणा छ भने it is copy of Hindu religion.
अनि रिदामा रामलीहाङको विषयमा चाहिँ के भन्नुहुन्छ?
र पहिलो अर्को कुरा हामी राक्षसका सन्तान भन्यो, अर्को लादिएको कुरा गर्यो, लादिएको थियो निश्चय नै उहाँले भन्नुभएको कुरामा थियो होला, त्यसैले त रिधिमा र रामलीहाङलाई फाँसी चढाइयो होला। उहाँहरूको आत्मालाई म यहाँबाट श्रद्धाञ्जली दिन्छु, सांस्कृतिक शहीदको रूपमा पनि सम्मान गरौँ भनेर पनि भन्छु, त्यो भयो होला। तर आज चाहिँ लादेको छैन नि त। मैले हिन्दू धर्मको कुरा गरेँ, त्यो Copied of Kirat civilization भने र आज लादिएको छैन। र अघि सुरुमा भनेको चारवटा पोइन्टको आधारमा यसमा गुणै गुण लेखिएको छ, गुणै गुणले भरिएको दशैं सभ्यता हो। र आज हामी कहाँ छौँ त भन्दाखेरि 72 सालपछि लिपिबद्ध अर्थात् 63 साल अन्तरिम संविधानबाट अर्थात् प्रतिनिधि सभाको चाहिँ के अरे घोषणाबाट हामी गणतन्त्रमा प्रवेश गरिसकेपछि हिजोको हिन्दू राज्य, हिजोको एकल भाषा एकल धर्मलाई ब्रेक गर्दै आज संविधानमा हामी सबैले बोल्ने भाषा राष्ट्रभाषा भइसकेको छ। त्यही केही विभेद छ त्यहाँ, त्यो कुरा पनि अर्को सम्बन्धित इस्युमा गरौँला। भनेपछि यो देश बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश भनेर संविधानमा लेखिया छ भने यो हाम्रो आचरणमा गर्नु पर्यो। तपाईँ हामीले हाम्रो पहिचान माग्दाखेरि हाम्रो संस्कार संस्कृतिलाई के अरे राज्य सत्ताको के अरे रिकग्निसन र संस्थागत गर्नको लागि पनि त हामी व्यवहारबाटै बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक हुनु पर्यो नि। हामीले अरूको धर्मको विषयमा बोल्नु भएन, हामीले अरूको भाषाको विषयमा बोल्नु भएन, हामीले अरूको संस्कारको विषयमा बोल्नु भएन, जबसम्म हामीलाई इन्क्रोच गर्दैन, जबसम्म हामीलाई हस्तक्षेप गर्दैन भनेपछि त्यस बेलासम्म बोल्नु हुँदैन। जुन दिन हस्तक्षेप हुन्छ त्यो दिन चाहिँ त्यो घटनाक्रमलाई मेन आधार बनाएर त्यसलाई प्रतिवाद गर्ने हो। भनेपछि हामीले नेपालमा अहिलेको पछिल्लो तथ्याङ्क कार्यालयको मिथ्याङ्कले 142 जाति, थाहा छ तपाईँहरूको, लिम्बूमा पनि होला, हाम्रो राईमा त प्रत्येक पाछा अनुसारको हाम्रो संस्कार संस्कृति मुन्दमै फरक छ। भनेपछि यति विशाल संस्कार संस्कृति भएका हाम्रा चाडहरू छन्, हाम्रा पर्वहरू छन्, हाम्रा रीतिरिवाज छन्, यी सबैलाई राष्ट्रिय रिकग्निसन दिएर नेपालको राष्ट्रिय चाड बनाउनु छ हैन। त्यसैले यो बहिष्कारवादीहरूको अभियान कहीँ कतै हामीलाई सभ्यताबाट विमुख बनाउने षड्यन्त्र त होइन। जसरी 47 सालबाट सुरु भएको संस्कृत भाषाको बहिष्कारले के भयो, अनिवार्यता भएन। के भनेर बहिष्कार गरिएको छ भन्दाखेरि यो पढ्न सकिएन, यो आदिवासी जनजातिलाई फेल पार्ने विषय परेको हुनाले यो षड्यन्त्रपूर्वक लादिएको संस्कृत भाषा भन्ने तर्क सारेर गराइएको हो नि। त्यसको दुईटा आउटपुट के भयो त भन्दाखेरि त्यो सम्बन्धित समुदाय अथवा ब्राह्मण समुदाय रिजिड भयो। अनि 2049 साल वैशाख 1 गतेबाट टेलिभिजन र रेडियोमा पहिलोपल्ट संस्कृत भाषामा समाचार प्रशासन सुरु गरे, संरक्षण गर्न थाले। दोस्रो के गरे त भन्दाखेरि हरेक उद्घाटनमा, सरकारको उद्घाटनमा पदिक बन्छ क्या त्यो युवा ब्राह्मणहरू र पञ्चकन्या प्रयोग गर्न थाले र राज्य कोषबाट संस्कृतको लागि धेरै चिजहरू सुम्पिन थाले। पहिलो कुरा भयो। दोस्रो कुरा, हामी संस्कृतसँग अज्ञानतामा पुग्यौँ। आजको युगमा आएर हामीले हाम्रो दिमागलाई, हाम्रो ज्ञानलाई ब्राउडर बनाउने हो भने चीनले संस्कृत विषयका वाङ्मयहरूमा, संस्कृत भाषाको र त्यसको वाङ्मयमा विशाल ज्ञान छ भनेर चीनले पठन पाठन सुरु गरे, जर्मनीले पठन पाठन सुरु गरे, बेलायत र अमेरिकाले पठन पाठन सुरु गरे। हामी आदिवासी जनजातिले पढे चाहिँ त्यो क ख ग सँगै मिल्ने खालको लेटर छ, उच्चारण छ, सजिलै पास गर्ने रहेछौँ। आज वैदेशिक रोजगारको लागि नेपालीहरूले त्यस्तो अप्ठ्यारो कोरियन भाषा र जापानिज भाषा पास गर्दैछन् भने पढेपछि के नहुने रहेछ भने हामी ज्ञानबाट वञ्चित रह्यौँ, अर्थात् संस्कृत भाषाभित्र रहेको ज्ञानबाट वञ्चित रह्यौँ। भनेपछि त्यसरी नै अब पञ्चायतकालमा के थियो त भन्दा पञ्चायतकालमा अर्को प्रसङ्ग जोडौँ कि यो गीता महाभारत भन्ने हिन्दू, एक मिनट,
एकैछिन, यो तपाईँको म अहिले आउँछु होइन, उहाँलाई म क्वेसन गर्छु। जस्तै दशैंको विषयमा उहाँले भन्नुभयो यो किराँतकालीनकै अथवा यो किराँत सभ्यता नै हो होइन, यो चाहिँ कपी गरेको, यो चाहिँ हिन्दूहरूले कपी गरेको भन्ने उहाँको ठम्याइ। अनि सँगसँगै उहाँले भन्नुभयो पृथ्वीनारायण शाहको उर्दीदेखि लिएर मगर राजाको चाहिँ शिर काटिएर त्यसको चाहिँ ब्लडमा चाहिँ अथवा रगतमा चाहिँ अक्षताको टिका लगाइएको, हृदयमा रामले हाङको जुन झुन्ड्याइएको कुराहरू त्यो नहुन पनि सक्छ भन्ने खालको उहाँको आङ्कलन छ हैन? भनेपछि यो त किराँतकालीनबाट नै सुरु भएको चाहिँ यो चाहिँ किराँत सभ्यताको प्रतीक भन्ने पो कुरा आयो त। अब तपाईहरू फेरि दशैं त हाम्रो हुँदै होइन, हाम्रो पुर्खाहरूलाई चाहिँ जबरजस्ती लादिएको, यसमा उहाँले के पनि भन्नुभयो, पहिला त जबरजस्ती लादिएको थियो भने पनि अहिले त लादिएको छैन नि पनि भन्ने खालको कुरा गर्नु। अब यो कुरालाई तपाईँ कसरी खण्डन हुन्छ कि तपाईँहरूले समाजमा चाहिँ भ्रम फैलाउँदै हुनुहुन्छ?
मेरो आदरणीय दाईको भनाइ मैले झन् 25 मिनट जति सुने। उहाँको कतिपय भनाइहरूसँग म पूर्ण रूपमा सहमत छु, तर कतिपय कुराहरूमा चाहिँ पूर्ण असहमत, एकदम विनम्रताका साथ असहमत पनि म मेरो जाहेर गर्छु। जसरी कपी भनेर भन्दै हुनुहुन्छ, एक नम्बर त्यो कपी भनेर तपाईँ कसै पनि आर्यन साथीहरूले अहिले स्वीकार्नेवाला छैनन्। यो तिमीहरूले हाम्रो कपी गरेर लग्यौ भने नै राज्यको नजिक बस्ने, राज्यको के अरे सिधा खाएर बस्नेहरूलाई आफ्नो कुर्सी जोगाउनुको लागि हो यसले ठिक बन्यो भन्न सक्लान्, तर वास्तवमा स्वतन्त्र एउटा आर्य कसैलाई पनि के अरे वैदिक विद्वानलाई सोध्नुहोस्, त्यो स्वीकार्न तयार छैन। एक अर्को कुरा, अब लादिएको कुरामा उहाँले छुवाउनु भयो। अर्को चाहिँ पितृको पूजा सँग चाहिँ दुर्गाको पूजा हुन आउँछ होला भन्ने उहाँको आफ्नो एउटा एजम्सन भन्नुभयो। त्यो उहाँले पनि पूर्ण रूपले हो चाहिँ भन्नु भएन। हामी पितृपूजक भएको हुनाले आशीर्वाद लिने, अर्को चाहिँ हामीले चाहिँ शक्तिको आराधना गर्ने भएको हुनाले हामी चाहिँ के अरे दुर्गाको पूजा गर्छौँ। दुर्गाको प्रारूप नै तागेरा निवाफुमाङ युमा या सुम्निमाको हुन सक्छ भन्ने उहाँको इङ्गित हो। म त्यसमा असहमत पूर्ण रूपमा जनाउँदा जनाउँदै पनि उहाँको गलत भन्दिनँ, किनकि यो देशले हामीलाई पढाएको शिक्षा त्यस्तो छ। म मेरो भाषा बोल्दाखेरि मेरो भाषालाई गाई खाने भाषा भन्थ्यो, त्यसैले म मेरो भाषा बोल्नबाट वञ्चित रहेँ। मेरो भाषा बोल्दाखेरि लेख्दाखेरि हतकडी लागेका हातहरू हुन् यिनीहरू है। मेरो भाषा बोल्नै नजान्ने ठाउँमा मेरो इतिहास त कहाँबाट लेखिन्थ्यो होला र? लेख्नै दिँदैन थियो, बोल्नै दिँदैन थियो। त्यसैले उसको मात्रै पढ्ने, उसको मात्रै लेख्ने, उसको मात्रै जान्ने। अहिले पनि मेरो तपाईँको बच्चाहरू राई लिम्बूका, तामाङ शेर्पा या अन्य अन्यका बच्चाहरूले 3 वर्ष 4 वर्षका बच्चाहरूले दसैँ तिहार छठ पर्व के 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 यो के अरे कृष्ण अष्टमी जन्माष्टमी यो के अरे सरस्वती पूजा सबै जान्दछन्, तर उसको आफ्नै साकेला जान्दैन त्यो बच्चाले। हामीलाई बनाएकै त्यसो साकेला किन जानिनस् भनेर म गाली गर्नु पनि बेकार छ। उसलाई स्कुलमा पढाउने नै त्यही छ, उसले बुझेकै त्यही छ। उसको मेरो आदरणीय दाई पनि धेरै लामो समयसम्म राज्यको नजिक रहनु भएको हुनाले उहाँको अब अध्ययन पनि उहाँले जस्तै मैले पनि त्यस्तै मात्रै मलाई पढाउँदै ल्यायो, त्यही माथि उहाँ त शक्तिकै नजिक बसेको हुनाले त्यतातिर सोच्नु नराम्रो होइन, उहाँको गलत होइन।
त्यो प्रभाव परेको भन्नुभयो यहाँले?
यस मेरो दाबी त्यो दाईमा त्यो प्रभाव छ। अर्को कुरा, मैले हिँड्दा हिँड्दै दाईको खुट्टामा मेरो खुट्टाले छोयो भने म विष्णु विष्णु भन्ने भएको छु आजकल। त्यो मेरो गलत होइन। दाईले त्यसरी दुर्गालाई पूजा गर्नुहुन्छ पर्छ भन्नुभयो, त्यो उहाँको गलत होइन। विष्णु मेरो को हो? ऊ त्यहाँ अचम्मको चिज देख्ने बित्तिकै राम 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 भन्ने भएको छु म। राम मेरो को हो? त्यस्तै उहाँले दुर्गालाई देख्नुभयो होला आफ्नो प्रारूप, त्यो उहाँको गलत होइन। तर जहाँसम्म मैले कथा र दशैं केमा आधारित छ भन्नेतिरै गइनँ। दैत्य शुम्भ र निशुम्भ अनि के अरे 18 हातेनी देवीतिर म गइनँ। त्यो त्यतातिर जाने हो भने त देवी भगवतको पन्नालाई पल्टाउनु पर्ने हुन्छ। यहाँ कसले कसलाई असुर मान्यो त्यतातिर नजाउँ, कसले कसलाई चाहिँ नि दैत्य मान्यो त्यतातिर नजाउँ। मलाई मान्यो सुर मान्यो कि असुर मान्यो त्योसँग मेरो सरोकार रहेन। म सुर पनि होइन, म असुर पनि होइन। उहाँको त्यो कुरामा म सहमति छु कि म सत्यको पक्षमा जहिले पनि लड्ने मान्छे। म असुर होइन, म सुर पनि होइन, शुम्भ निशुम्भको सन्तान पनि होइन म, र म दुर्गाको सन्तान पनि होइन। दुर्गा एउटा सामान्य 20 कन्यालाई, दाइलाई देवी भगवतको अध्ययन गर्न हुन पनि मैले अनुरोध गरेँ, सामान्य एउटा 20 कन्यालाई जबरजस्ती चाहिँ नि विषालु बनाएर मान्छेको छेउमा पठाइन्छ, उनीहरूकै कथा, मैले बनाएको कथा होइन। र उनलाई चाहिँ नि त्यो कसैले पनि एक्सेप्ट गर्न सक्दैन। उनको आफ्नै श्रीमानको देहान्त हुन्छ, त्यसपछि उनीहरूले आफ्नो यता जसले विषकन्या बनाएर पठाए तिनीहरूले चाहिँ विजय उत्सव मनाउने। यिनी यति ठुली हुन् कि विष्णुले पनि के अरे शिवले पनि उनलाई चाहिँ कुनै प्रत्यक्ष रूपमा भेट दिँदैन, दर्शन दिँदैन। विष्णु त झन् टाढै भाग्छ, विष्णुभन्दा त 4.5 गुणा ठुली भनेर विष्णु आफैलाई 4 हातको कल्पना गर्ने, अनि विष्णुभन्दा 4.5 गुणा भनेको त 18 हात भएन, 18 हातै नि एउटा केटीलाई कल्पना गरेर बनाएको कथासँग मेरो सहमत हुन सक्दैन। आदाई तपाईँ सुम्निमाको कथा भन्नुहोस्, म त्यहाँ सहमत हुन सक्छु। युमाको कथा भन्नुहोस्, तागेर निमाफुमाङको कथा भन्नुहोस्, म त्यतातिर सहमत हुन सक्छु। तर सुम्निमा पार्वती नै फेरि सुम्निमा नै पार्वती हो भन्नेमा म बिल्कुल सहमत छुइनँ। युमा पार्वती हुन सक्दैन। पार्वती उसको पार्वती नै, उसको चरित्रै फरक छ। ऊ बस्ने हिमालमा तपाईँ शिव नै चाहिँ पारुहाङ हो भन्नेमा बिल्कुल मान्दिनँ। शिव पारुहाङ आफ्नै ठाउँमा छ, सिलिचुङ साल्पा पोखरीतिरको हाम्रो उसहरूको आफ्नै ठाउँ छ। तर उनीहरूले देखाएको एउटा कैलाश मानसरोवर जहाँ शिवको आराधना, शिव बस्ने ठाउँ, त्यस्तो चिसो जाडोमा चाहिँ के अरे विज्ञानले भन्छ कि भन्दैन, मेरो मनले चाहिँ भन्दैन त्यस्तो ठाउँमा न गोमन सर्प बस्छ न के, तर उनलाई त्यस्तो हिमालमा त्यस्तो जाडोमा मान्छे बस्न सक्छ भन्ने पनि म विश्वास गर्दिनँ। तसर्थ त्यतातिर हाम्रो कपी हो भन्ने चाहिँ नभनिदिनु हुन म विनम्रताका साथ अनुरोध गर्दछु। म फेरि पनि अघिको शब्दहरू मैले वाक्यहरू धेरै दोहोऱ्याउँदैछु कि म दसैँको विरोधी होइन। दसैँ कसैले मान्छ भने म बोलाउँछ भने जान्छु। अघि उहाँले एउटा अन्त्यमा के भन्नुभयो भने दसैँ हामीलाई लादेको छैन भन्नुभयो। मैले अघि मेरो तर्क राख्दैखेरि भने लादेको छैन भने खोलिदिनु नि त, म दसैँ नमान्नेलाई म अफिस जान चाहन्छु। म देशलाई म यसरी बसेर के अरे यो देशलाई घाटा बनाउन चाहन्न, यो देशको उन्नति प्रगतिको लागि म काम गर्न चाहन्छु। अरू दसैँ मनाउने साथीहरू बसुन्, 6 दिन उनीहरूले दसैँ नमनाउन्, 15 दिन नमनाउन्, तर उनीहरूले नमनाउँदै गर्दा मलाई चाहिँ देशको गर्न दिनु न। मैले जुन दिन मेरो उँधौली उँभौली मनाइराखेको हुन्छु, उहाँहरू नमनाउनेहरूले त्यति बेला देशको सेवा गरून्। अहिले मलाई देशको सेवा गर्न दिनुहोस् न। यो देशले दिने यति नै बेला बोनस पनि दिने दसैँमा, नोट पनि नयाँ छाप्ने दसैँमा, होइन, दसैँको दुनियाँ उ गर्नुपर्ने के अरे दसैँमा, अनि आज मोबाइलको रिङटोन शुद्ध पनि दसैँको बज्ने, बिहान बिहान उठ्दाखेरि रेडियो नेपालले चाहिँ दसैँको मालश्री गाउनुपर्ने, बिहान बिहान उठ्दाखेरि टेलिभिजनले दसैँको कुरा राख्नुपर्ने, यो त जबरजस्ती लादेको हो नि। अर्को कुरो दाइले भन्नुभएको जस्तै ककेसिया हुँदै उँधोबाट आएका साथीहरूले दसैँ बोकेर ल्याएको हो भन्ने मेरो चाहिँ जिकिर रहन्छ, मेरो तर्क अहिले पनि। यदि होइन भन्नुहुन्छ भने दसैँका यो दुर्गा जसले दाइले के अरे दुर्गाको प्रसङ्ग उठाउनु, दुर्गाको हरेक आराधनाका ऋचाहरू किन हिन्दीमा छन्? हरेक आराधना के हो? मैले एउटा उसमा अस्ति पनि गएको थिएँ, या देवी भैरवी छम छम आई रे, आशीर्वाद जो माथमा लाई रे। के हो माथ? नेपाली हो? के हो छम छम आई रे? आई रे भनेको नेपाली भाषा हो? त्यसैले उँधोबाट आएको मालश्रीको ऋचाहरू, मसँग मालश्रीको त्यो पुस्तक पनि छ, यो उँधोबाट आएको, उँधोबाट ल्याएको, उँधोबाट आएको सभ्यता हो। यो पछि जबरजस्तीलाई हाम्रो मान्छेहरूले के अरे नमान्नु खोज्दाखेरि ए बाबा यो हाम्रो त्यसो नगरिदेऊ न भन्न खोज्दाखेरि चाहिँ यहाँको मान्छेहरू, यहाँको शासकहरूले हाम्रो मान्छेहरूलाई मारेका हुन्। दाइको भनाइअनुसार त शहीद रिदामा र रामलियाङ त फोकटमा मरेछन्। त्यसो भए के अरे हाम्रो नै चाड थिएछ, अर्काले कपी गरेर लगे लगे लग्न दिइरहँ भन्ने बुझ्नु भएको हो, या रिदामा र रामलियाङलाई जबरजस्ती दसैँ मनाएको होइन, दसैँ मनाउँदा मारेको होइन भन्नु पर्यो, बाजाङ के अरे आङबाङहरूलाई त्यसो गरेको होइन भनेर मान्नु पर्यो, होइन? अनि अघि उहाँले भन्नुभयो कि खड्का मगरहरू सांस्कृतिक विद्रोहमा मारिएका होइन भन्नु पर्यो।
राजा रेन्जेन दोर्जेहरू सांस्कृतिक विद्रोहमा मारिएको होइन नि, षड्यन्त्रको मारिएको होइन भन्न पर्यो। त्यसो त होइन होला। मेरो आदरणीय दादा, यहाँले जुन कुराहरू, धेरै कुराहरू चाहिँ हो, हामी सत्यको पक्षमा छौँ, किराँतीहरू सत्यको पक्षमा जहिले वकालत गर्छ, सत्यको पक्षमा जहिले पनि आफूलाई उभ्याउँछ, त्यो कुरो सत्य हो। तर म सत्य छु भन्दैमा उसले गरेको असत्यलाई स्वीकार्नुपर्छ भन्ने त होइन नि। तर यसरी बोल्दाखेरि आदरणीय दाईलाई पनि धेरै अगाडिको उहाँको इन्टरभ्यूहरू हेर्छु, धेरै आरोप उहाँलाई लागेको छ, त्यो सत्य थियो उहाँले बोलेको कुरा। तर अहिले हामीले बोलिरहेको कुरा पनि यो सत्य हो नि। तर यसरी बोलिराख्दाखेरि जसले असत्यको पक्षमा हुन्छ उनीहरूले चाहिँ समाजलाई यसले भाँड्यो, यसले हाम्रो मिलेर बसेको समुदायमाथि खण्डन गर्यो, यसले चाहिँ विद्रोह निम्त्यायो। एक जातिले जे गर्यो त्यो कुरालाई मानिराख्दा मात्रै समाज चाहिँ नभाँडिने। मैले दसैँको टिका लगाइदिएको भए समाज नभाँडिने। मैले के अरे शिवरात्रिको दिन मैले पनि नागा बाबाहरूलाई गएर उनीहरूको गुप्ताङ्गमा ढोगिदिँदाखेरि चाहिँ समाज नभाँडिने। तर त्यही समाज भाँडियो भन्ने मान्छेहरूले साकेलामा आएर कुनै दिन सिली नाचिदिए, च्याब्रुङ नाचिदिए कुनै चासोकमा, कुनै दिन हाम्रो के अरे धाननाचको एउटा विषयमा एउटा लेखिदिए, हाम्रो सभ्यताको चाहिँ एउटा चाहिँ आर्टिकल लेखिदिए, अनि उनीहरूले नलेखिदिने। अनि हामीले चाहिँ जहिले मानिरहनु पर्ने, मानिरहनु पर्ने, मानिरहनु पर्ने। मेरो दाइलाई अहिले पनि एकदमै आदरपूर्वक सङ्गीन आरोप लगाउँदैछु, खण्डन दाईबाट पक्कै आउला, दाई पनि त्यो सत्ताको नजिक रहेर नै त्यो चाहिँ दसैँ हाम्रो भन्नुभएको होला। आज दाई जस्तो मैले त्यो कुरा भन्न मिल्छ, तर दाई जस्तो मान्छेहरूले भनिदिँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ सत्य कुरोलाई उकलिदिनुहोस् न। सत्य कुरो उकल्न नसक्दाखेरि आज 82 जना हाम्रा सांसदहरू एक नम्बर प्रदेशमा वंशगद्दार भएका छन्। उसलाई थाहा छ नि, अब त्यो हस्ताक्षर गर्ने मान्छेलाई कोशी हुनु हुँदैन भन्ने थाहा छैन। हाम्रो दाजुहरू एउटा राई सांसदलाई थाहा छैन, लिम्बू सांसदलाई थाहा छैन, त्यहाँको मगर सांसदलाई थाहा छैन, तर ऊ सत्ताको नजिक बस्नको लागि कोशीमा हस्ताक्षर गरिदियो। कमसेकम त्यसो नगरिदिनुहोस्। तपाईँहरू जतिको मान्छेले बोलिदियो भने धेरै मान्छेलाई असर पर्छ। दाइ, म विनम्रताका साथ हात जोडेर भन्छु, तपाईँले एकैछिन मेरो एउटा अन्तिम अनुरोध भन्नु, मेरो अनुरोध त मान्न दिनुहोस् न,
अब मैले है अब लामो भयो, अब म सर अब चाहिँ के अरे यो अब सुन्दैन क्या मान्छेले, 1.5-2 घन्टा भइसक्यो। अब सुन्नुहोस् न, पहिलो कुरा तपाईँ राज्यको ताबेदारी गर्नको लागि भनेर आरोप लगाउनु भयो, त्यो म सरासर खण्डन गर्छु।
अनुरोध मान्नु न, तपाईँले सत्य कुरा भन्दैन, तपाईँले भनेको कुरा। हजुर,
म मेरो आफ्नो दक्षता र योग्यताले एआइजीसम्म हुँदा चिफ पनि हुन सक्ने मान्छे, त्यही शासन सत्ताले मलाई डुबाएको हो। हिजो पनि
थाहा रहेछ त नि, त्यही
त्यो त हो त, तपाईँले जो जो आरोप लगाउनु भयो त्यो खण्डन गर्ने बित्तिकै यो शासन सत्ताको संरक्षण गर्ने प्रवक्ताको रूपमा जस्तो म हुन्छु। तपाईँले जो जो आरोप लगाउनु भयो नि त्यो चाहिँ के तपाईँले
मैले भने यो चाहिँ मेरो आरोप है भनेको छु मैले।
त्यो खण्डन गरे भने म सरकारको अर्थात् यो आर्यहरूको प्रवक्ता जस्तो हुन्छु म है। अब सुन्नुहोस्, रिन्जिन दोर्जेको कुरा गर्नुभयो, त्यो राज्य विस्तारको क्रममा नुवाकोटका राजा हुन्, त्यो पृथ्वीनारायण शाहको पालामा हत्या भएको हो।
अहिले हुनु भयो नि त्यही, अनि भर्खरै
मैले भनिहालेँ अघि रिधिमा र रामलीहाङको कुरा अघि भनिसकेको छु मैले, होला त्यो कुरामा राणा शासनको कालमा भएको कुरा हो त्यो, होइन?
त्यसलाई भर्खरै भन्नु
त्यो कुरा पनि रिधिमा र रामलीहाङको कुरा भनेको 47 सालसम्म आएको थिएन, 55-56 सालसम्म जागिर खाए दुर्गा याक्खा हाङ अनि उसले लेखेको किताबको आधारमा आएको हो।
हो, त्यही त नलेखेको भए हुन्थ्यो भनेको, मानिरहेको भए चाहिँ दुर्गाङ याखा विद्रोही हुँदैन थियो भने
सुन्नुहोस् न त, अनि तपाईँले समग्रमा दसैँ चाहिँ के नमान्नुको कारण अर्थात् बहिष्कारवादीहरूले नमान्नुको कारण 100-150 वर्ष अगाडि चाहिँ शासकहरूले जबरजस्ती लादेको कारणले हामी नमान्ने हो भन्ने मात्र तपाईँको भनाइको जिस्ट हो।
हो, 100%
मेरो भनाइको जिस्ट भनेको मेरो भनाइको जिस्ट भनेको चारवटा आधार तर्क सारेको छु, त्यो चाहिँ मेरो किराँत सभ्यतासँग हुबहु मिल्छ भन्ने
त्यही कपी गर्यो भन्नुभयो तपाईँले।
त्यो
कुरा हो।
मैले
र
अघि सुरुमा
भने त्यो कपी
तपाईँ
भन्नुभएको अघिल्लो कुरा भन्नुभयो।
होइन भन्नु खोजेँ मैले।
यो कुरा तपाईँ चाहिँ खण्डन गर्न सक्नुहुन्न कि आर्यनहरूको आगमनभन्दा अगाडि यहाँ किराँतहरू थियो भन्ने कुरा तपाईँ के अरे खण्डन गर्न सक्नुहुन्न। के तपाईँ पनि पछि आउनुभएको हो?
किन मैले किन थिएन भने अघि भन्दैछु त।
यी हुनुहुन्थ्यो, यी हुनुहुन्थ्यो नि त।
हो, किराँतको पालामा दसैँ छ,
भनेपछि यहाँ के सभ्यता थिएन? मैले अघि भनिहालेँ नि त।
त्यो किराँत सभ्यता छ, अघिदेखि भन्दैछु।
तपाईँले लेख्नुभयो इतिहास, लेख्नुभयो तपाईँले इतिहास, जसले लेखिदियो अघि मैले भनिसकेँ किराँत इतिहास भनेको राइटर ककपेट्रीले सुरुमा लेखिदिए, पछि बाबुरामहरूले चाहिँ कपी गरे।
त्यसो होइन, त्यसो होइन।
त्योभन्दा अगाडिको इतिहास के छ त?
होइन, भनिदिनुहुन्छ त
हाम्रो इतिहासमै छैन भनेर हावामा बोल्ने तपाईँ अनुमान गर्नुहोस् क्या।
तपाईँको नभए त मुन्धुममा त हुन्छ नि त।
तपाईँ त्यो मुन्धुमको कुरा अघि नै भनिसक्यो, मुन्धुम मार्गी अघि नै भनिसकेँ मैले।
तपाईँ मुन्धुम मार्गी होइन, त्यो मुन्धुममा त हुनु पर्यो नि खोइ।
चारवटा मेरा मुन्धुमीहरूको प्रसङ्ग गर्दाखेरि आज जे छ 5% छ हामीसँग, 95% हामीले हराइसक्यौँ, अझ 99% हामीले गुमाइसक्यौँ भनेर त भन्दैछु तपाईँले।
हो, भन्दैछु त्यो घुमाउनुको आधारहरू त्यसरी नै हाम्रो कुराहरूलाई लाद्दै ल्याए, हामीलाई लाद्यो के
अनि तपाईँ म जस्तो मान्छेले आजको पुनर्जागरणको युगमा 2047 सालदेखिको खुला वातावरण हामीले आवाज जे जे आवाज उठायो हाम्रो हितमा भएको छ। त्यसले गर्दा यहाँ विस्तृत रूपले अध्ययन नगरिकन यो यथार्थमा नपुगौँ भने हाम्रा चाहिँ के अरे किराँत राई यायोखाबाट गठित चाहिँ के अरे किराँत के अरे के परिषद छ, त्यहाँ किराँत परिषद छ, त्यसको कुलपतिजीले दसैँ हाम्रो होइन भने तिहार पनि हाम्रो होइन भनेर अब तिहारको पनि चाहिँ के अरे बहिष्कार गर्ने अभियान सुरु हुन्छ होइन।
होइन। आयो, प्रमाणित आयो भने त नमान्ने हो।
सुन्नुहोस् सुन्नुहोस्, प्रमाणित त यो 200-300 वर्षको चिज बाहेक तपाईँसँग के छ लु भन्नुहोस् न मलाई सुन्नुहोस्।
लगाएकै 200-300 वर्ष त
मानव इतिहास कम्तीमा 65 लाख वर्षको आकलन गरेको छ, मलाई 1 लाख वर्ष अगाडिको प्रमाण ल्याउनुहोस् त लु।
त्यतातिर होइन, त्यसो होइन दाइ, त्यसरी होइन। त्यो त सुन्नु न, सुन्नु होइन, तपाईँ नमान्न पाउनुहुन्छ।
म मान्दिनँ कुनै हालतमा पनि। हाम्रा सब तपाईँको मात्र के छ सत्य छ भन्दा तपाईँ र हाम्रो रगतमा रहेको जुन प्रवृत्ति हो नि त्यो चाहिँ किराँत सभ्यता हो। त्यसैलाई एनालाइसिस गरेर अगाडि चल्नु।
मैले धेरै कुरा तपाईँको म सहमत छु, तर केही कुरामा असहमत छु भनिसकेको।
अनि खालि आरोप लगाउने राज्य सत्तासँग, म राज्य सत्ताबाट पीडित मान्छे हो।
आरोप होइन, होइन, मैले त्यसलाई पनि मैले भने मेरो शालीन आरोप हो, तपाईँले शालीन खण्डन गर्नु पाउनुहुन्छ त्यो कुरालाई, शालीन आरोप हो त्यो।
जसरी सुन्नुहोस्, त्यही त राज्य सत्ताबाट पीडित हो म, तर पनि हामी किन पीडित त? राज्य सत्ताले जुन यो आर्य अकुपाइड राज्य सत्ताले तपाईँ हामीलाई चाहिँ के अरे अघि तपाईँले भन्नुभयो रेडियो नेपालमा टेलिफोन के अरे को ट्युनमा यो सबै आर्य किन आउँछ भनेको है होइन।
जबरजस्तीमा अहिले छैन भन्नुहुन्छ अनि लादिरहेको हो, यो त लादेको हो नि त, यो त मान्नुहुन्छ होला नि।
यो राज्य सत्ता कसको छ?
आर्यहरूको छ हो, त्यो हो थिए भनेकै त्यही हो।
अनि त राज्य तपाईँको राज्य भए तपाईँले चाहिँ आर्यको कुरा फुक्नुहुन्छ?
फुक्दिन थिएँ, समानता त चाहन्थेँ नि म पहिले।
अनि त के त? त्यो त राज्य सत्ताको नेचर हो, यति कुरा त बुझौँ न।
ए त्यसो भए उसले जे गर्यो मानिदिउँ, विद्रोह नगरौँ, मानिदिउँ।
तपाईँको विद्रोह चाहिँ बहिष्कार मात्र हो त।
बहिष्कार,
तपाईँको
होइन, उहाँले बहिष्कार भन्नै भएको छैन,
बहिष्कार भन्ने शब्द राखेको छैन
सकारात्मक
मनाउँदैन मात्रै
भाइ,
तपाईँको रचनात्मक सकारात्मक अभियान चाल्नुहोस् न।
भन्ने हो।
यही त भनेको सकारात्मक। म विरोध गर्दिनँ, म त्यसको बहिष्कार गर्दिनँ, विरोध गर्दिनँ, मान्नेलाई मान्न दिनुहोस्, तर मलाई जबरजस्ती नमान्नुहोस्, मान्न नलगाउनु, यति मात्रै होइन।
होइन होइन, मैले त तपाईँलाई मान्नुहोस् भनेर कहाँ भने, मैले मान्नुहोस् भनेर कहाँ भनेको छु?
मैले राज्यसँग भन्नु
होइन,
मैले लादेर
खोजेको यति हो,
राज्यले चाहिँ मान्नु भनेर चाहिँ भन्ने खालको दबाब दियो भन्ने कुरा हो नि त उहाँको।
तर मैले भनेको कुरा चिज भनेको चारवटा चिजमा दसैँको परीक्षण गर्दाखेरि यो हाम्रो सभ्यतामा मिल्दोजुल्दो छ र आजको युगमा नेपालका सम्पूर्ण तपाईँको चासोक तङ्नाम, योगवा तङ्वान, मेरो दोङदावा दोङवाङा अर्थात् उधौली उभौली, लोसार, यी विभिन्न माघी, यी सबै नेपालीहरूको चाडपर्वलाई राष्ट्रिय चाडपर्व मान्ने हो भने हामीले त्यो कुरालाई आवाज किन नउठाउने भन्ने कुरा मेरो कुरा होइन।
त्यही आवाज हो मैले भनेको। अघि तपाईँलाई भनेन, 6 दिन एउटा राज्यले कुनै धर्मको लागि, कुनै के अरे चाडको लागि दिन्छ भने मलाई पनि देऊ न, मलाई पनि देऊ भन्नु खोजेको के, त्यो भन्नु मेरो अपराध हो र?
तपाईँ आफै भन्नुहुन्छ कि बिदाको लागि आफै चाहिँ ठिक छ, 6 दिनमा घटाउन सक्छ दसैँको।
त्यसलाई विद्रोह, बहिष्कार होइन, विद्रोह हो भन्नुहोस्, बहिष्कार होइन, म बहिष्कारवादी होइन दसैँको फेरि पनि।
तपाईँ आफ्नो संस्कार संस्कृतिको निर्माण गर्नुहोस्, सभ्यतातर्फ जोडौँ। पहिलो कुरा सबैभन्दा ठुलो कुरा भनेको राज्य सत्ता, राज्य शक्ति हो क्या। त्यो राज्य सत्ता र शक्तिमा पुग्ने योग्य र दक्ष बनाउनु र जुन रूपले आरोप प्रत्यारोप गरेर जुन रूपले हामीले सभ्य कुरा चिजलाई पनि हामीले विरोध गर्दैछौँ, त्यसले हामीलाई कालान्तरमा हाम्रो नयाँ जेनेरेसनलाई कहाँ पुग्छ त भनेको यो पुनर् त्यही त
तपाईँलाई मैले सम्मानित ढङ्गले आरोप लगाएको छु, त्यो कुरा मेरो के अरे म अज्ञान हुन सक्छु, तपाईँले त्यो कुरालाई खोलाइदिनुहोस् न।
मेरो त्यही त
अनि मलाई खुलाउँदाखेरि सारा त दर्शकले सुनिरहनुहुन्छ।
होइन, त्यही त तपाईँ स्वीकार्दै स्वीकार्नुहुन्न। अब होइन,
म एकदम स्वीकारिरहेको छु। कुन कुरा स्वीकारिनँ ल भन्नुहोस् त, तैँले यो कुरा स्वीकारिनस् भाइ भन्नुहोस् त एक नम्बरमा।
तपाईँको सबै आरोपहरू फिर्ता लिनुहोस्, ती सबै मिथ्या हुन्। यो राज्य सत्ता तपाईँले आफ्नै मुखले भन्नुभयो यो आर्यको राज्य सत्ता हो, म पनि भन्छु यो आर्यकै सत्ता हो। र यहाँ हिन्दू धर्म र आर्य सभ्यतालाई राज्यले संरक्षण गरेको कुरा पनि सत्य कुरा हो।
छ, सत्य हो।
भनेपछि यो राज्य सत्तालाई समानुपातिक रूपले हामी सबैको राज्य सत्ता बनाउनु
अर्को एउटा पनि भनौँ न, यो आर्यले नै दशैं जबरजस्ती लादेको पनि हो, यो पनि भनिदिनुहोस् न।
कालान्तरमा 100-150 अगाडि चाहिँ के अरे लादेको थियो अरे हो रे।
हकै 100-150 त हो, कथा योभन्दा अगाडि कहाँ छ?
ल
अगाडि त दशैं कहाँ थियो र भने सुन्नु न,
त्योभन्दा अगाडि चाहिँ तपाईँले प्रमाण ल्याउनुहोस् न, के के थियो भनेर भन्नु पर्यो नि। दसैँ थिएन, एक मिनट एक मिनट एक मिनट सुन्नुहोस्, दसैँ थिएन भन्नुहुन्छ भने के थियो त त्यो पनि दिन सक्नु पर्यो नि त।
म लिम्बुवानको चाहिँ पुरा भन्न सक्छु। किन अल्टरनेटिभ किन दिने? यहाँ भक्तपुरको मान्छेहरूको उनीहरूको धर्म थिएन, यहाँ मिश्रित धर्म थियो। अब उनीहरूको धर्म थिएन भने के थियो भनेर भन्नुहुन्छ त हामीले?
त्यो हेर्नुहोस्,
1912 सालको जङ्गी निशान प्राप्तभन्दा अघि लिम्बुवानमा कसले दशैं मनाएको थियो त? एउटा प्रमाण छ कतै? जब जङ्गी निशान छिर्यो
कहिले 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 रे कहिले रे 1912,
1912मा जङ्गी निशान छिर्यो, त्यहाँभन्दा उता दशैं लिम्बुवान थियो, उसकै सभ्यता थियो।
त्योभन्दा अगाडि सभ्यता थिएन। त्यसो भए
त त्यहाँदेखि दशैं भन्ने अर्को पर्व छिर्यो।
त्योभन्दा अगाडि आर्यहरू आउनुभन्दा
आर्यहरू त छँदै थिएन उस बेला,
अगाडि के थियो त?
आफ्नै किसिमको थियो नि यहाँ। तपाईँ भन्नु न, अहिले हिन्दूकै कुरा गर्नुहुन्छ भने पनि, आर्यकै कुरा गर्नुहुन्छ भने तपाईँले कपी भन्नुभयो, त्यो कुरासम्म कतिसम्म बरु के हुनसक्छ भने आजभन्दा 900 वर्ष, जस 9औं शताब्दी जब के अरे शङ्कराचार्य नेपालमा आउनुभन्दा अगाडि त नेपालमा पनि 80-85% भन्दा धेरै बुद्धिस्टहरू थिए नि।
के थियो त? भन्नुहोस् न, एक एक भन्नुहोस् न। मैले भनिसकेँ नि त,
आज बुद्धिस्टहरू किन त्यो माइनसमा गए? सबै लादिएको कुरो होइन र दाइ? तपाईँ आफैले भन्नुभयो होइन, तपाईँमा के कुरा कम थियो? पढाइमा कम थियो, यो खुबीमा कम थियो, केमा कम थियो? तपाईँको यो कपाल फुल्ने उमेरसम्म पनि एउटा पोस्टमा राखेर मलाई रिटायर गरिदिए भन्नु, त्यो एउटा कुरा त हो नि त।
हजुर,
हामीलाई जबरजस्ती गरी त्यो त नस्लवाद होइन, त्यो कुरा त हामीले तर नस्लवादले जे कुरा गर्यो त्यो कमसेकम बोल्नु के तपाईँहरूले बोलेको त झन् धेरै लाग्छ भन्नु खोजेँ हौँ
होइन,
जस्तै
मैले बोलेको
त्यसैले
उहाँले भनेको जस्तो चाहिँ
मेरो आवाजभन्दा धेरै आवाज तपाईँको परसम्म सुनिन्छ के।
तपाईँको अनुरोध के हो भन्दाखेरि तपाईँ जस्तो विद्वान मान्छेले यसरी बोलिदिनु भएन भने, त्यसरी नै मेरो अनुरोध के हुन्छ भन्दाखेरि 150-200 वर्ष अगाडि लादिएको भन्ने नाममा, हिन्दूको नाममा चाहिँ दसैँ बहिष्कार गर्नु घातक हुन्छ। दसैँका सम्पूर्ण सैद्धान्तिक पक्ष र आचरणलाई हेर्ने हो भने यो चाहिँ हाम्रो सभ्यतासम्म रिलेटेड छ।
फेरि पनि दाइ यो शब्द एकदम विनम्रताका यो शब्द चाहिँ फिर्ता लिन, बहिष्कार होइन मेरो।
र अर्को कुरा सुन्नुहोस्, म तपाईँको होइन, म यहाँ तपाईँलाई मात्र भनिराखेको छैन, ऊ त्यो चाहिँ के अरे सञ्चारबाट सबैलाई दिइराखेको छु। तपाईँ एउटा उदाहरण म तपाईँलाई दिन्छु। दसैँ बहिष्कार सँगसँगै संस्कृतको बहिष्कार सँगसँगै मङ्गोल अर्गनाइज चाहिँ गोपाल गुरुङले चाहिँ के अरे बहिष्कार गराएको भने यो हिन्दूहरूको शास्त्र बहिष्कार गर भनेर भन्यो। जबकि 46 सालसम्म अर्थात् पञ्चायत इरासम्म उनीहरू स्वयंले पढ्न दिँदैनथे। महिला मतवाली शूद्रले वेद पुराण हिन्दू शास्त्र पढ्नु हुँदैन भने भन्थ्यो।
पढ्नु हुँदैन, सुन्नु हुँदैन भन्थ्यो त्यति बेला, सिसा पकाएर हालिदिनु।
त्यही चिज चाहिँ 47 सालमा आएर पढ्न सकिने भइसकेपछि हाम्रै समुदायबाट चाहिँ त्यो बाहुनको नपढ है भनेर भनेको कुरामा पहिलेको अगाडिको र पछिल्लो कुराको तालमेल मिल्छ मिल्दैन भनेपछि यसरी यो बहिष्कारको पछाडि ब्राह्मणवादी षड्यन्त्र छ भन्ने मेरो आशंका हो, भण्डाफोरको प्रक्रिया हो
अब यसो गरौँ न,
त्यसमा त म कहाँ विद्रोह के अरे असहमत राखेर यही ब्राह्मणवादले जबरजस्ती लाद्यो भन्ने हो मेरो तर्क।
है। त्यसैले हजुर तबसम्म लागिरहन्छ जबसम्म तपाईँ हामी सक्षम भएर शासक बन्दैनौँ है।
मैले भन्नु खोजेकै यही हो कि
भोलेहरूसम्म भइन्जेलसम्म तपाईँले 82 जना जबसम्म हनुमान हुन्छौँ गरिरहन्छौँ।
हामी जबसम्म हनुमान हुन्छौँ तबसम्म हामीलाई गरिरहेको के अरे यही हो तरिका।
त्यसैले
अब चाहिँ अब हाम्रो नि अब यो बहसको निष्कर्षमा पुग्दाखेरि चाहिँ अब दसैँ चाहिँ आदिवासी जनजातिहरूले मनाउने कि नमनाउने, किनभने तपाईँहरू जस्तो दिग्गज व्यक्तित्वहरूले बोलिदिएको कुरालाई धेरैले फलो गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के गर्ने त? जस्तै आदिवासी जनजातिहरूले दसैँलाई मनाउने कि नमनाउने?
उहाँलाई भन्न दिनुहोस् पहिले।
म चाहिँ समरी गर्नु होला मेरो आदरणीय दाइले, उहाँसँग मेरो सहमत असहमत विमतको कुरा होइन, तर म चाहिँ आदरणीय दर्शकवृन्दलाई के भनिरहेको छु भने दसैँ मान्नेहरूलाई एकदम धेरै शुभकामना छ, दसैँ मान्नुहोस्, मलाई पनि बोलाउनुहोस्, म फ्रीमा छु, किनभने राज्यले बिदा दिएको छ, अड्डा अदालत अफिस सबै बन्द छ, कहीँ जान छैन, तपाईँले बोलाउनु भने तपाईँ घरमा आउँछु, तर म आफू चाहिँ मान्दिनँ। म मेरो घरमा तपाईँ भेटघाटको लागि आउनुहुन्छ भने यस, तर दसैँ नै भनेर दसैँकै लागि चाहिँ नआइदिनुहोस्।
घरमा मासु बियरहरू टन्नै होला नि त तयारीको साथ।
बियर त हिजो अस्तिको दिन पनि खाएकै हो, साउने सङ्क्रान्तिमा पनि खाएकै हो, माघे सङ्क्रान्तिमा
अनि पाहुनाहरू बोलाउने त्यो के छ अहिले ग्यादरिङ गर्ने प्लानहरू छ तपाईँहरूको?
मेरो केही छैन त्यस्तो प्लान, के पनि छैन।
छैन?
अब यसपटक मैले आफ्नो पनि लुगा किनिनँ, च्यातिएकै जुत्ता लाएर आएको छु दसैँमा। म चासोकमा चाहिँ मसँग पैसा भयो भने देखाउनु, अहिलेलाई चाहिँ म लाउँदिनँ।
हजुर हजुर।
अनि अर्को तपाईँले सोधेको ठ्याक्कै उत्तर चाहिँ के भने, मान्नेले मनाउनुहोस् तर नमान्नेलाई जबरजस्ती नगराउनु।
होइन
तर जबरजस्ती नगराउनुहोस्, म चाहिँ मान्दिनँ भन्नेहरूलाई त चाहिँ डलरवादी, त क्रिस्चियनको झोले, त मुस्लिम भनेर आरोप पनि नलाउनुहोस्। जबरजस्ती मलाई दसैँ मना भनेर प्रेसर पनि नदिनुहोस्। र म मान्दिनँ प्रभु, यो मेरो संस्कारभन्दा अलि इतर हो, मेरो दिमागले नभ्याएको पनि त हुनसक्छ नि, मलाई त सम्झाएर दसैँ यसरी चाहिँ तेरो हो भन्नुको सट्टा यो चाहिँ झोले हो, यो चाहिँ डलरवादी हो, यो चाहिँ अर्को धर्मको हो भनेर भन्ने प्रविधि धेरै जस्तो त्यही समुदायको साथीहरूको छ, यही समुदाय भन्दिनँ र उहाँहरूलाई पनि विनम्रताका साथ भन्छु, त्यसरी आरोप प्रत्यारोपमा नहौँ, बहस गरौँ, तर्क गरौँ है।
हजुर
अनि तर्क निचोड निक्ल्यो भने दाइ र मैले अहिले भर्खर तर्क गऱ्यौँ, बृहत तर्क होस्, मान्नुपर्छ भने मैले किन नमान्ने, त मान्न पर्दैन भने दाइले पनि किन मानिरहेको?
हजुर
मैले चाहिँ यो
हजुर। अब उहाँ जस्तै होइन, यहाँले अब किराँतकालीनमै दसैँको चाहिँ एउटा प्रभाव दसैँ त थियो भन्ने खालको कुरा गर्नुभयो र उहाँले अब चाहिँ एउटा आरोप पनि लगाउनु भयो कि तपाईँ चाहिँ राज्यको सत्ताको नजिक भएर धेरै समय काम गर्दाखेरि त्यो प्रभाव तपाईँलाई
सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ त्यही हो।
यो विनम्रता साथ आरोप है फेरि
परेर तपाईँ त्यसको लागि वकालत पनि गरिरहनु भनेर भन्नुभएको छ होइन। अब धेरैले धेरै आदिवासी जस्तै आदिवासी जनजातिमा पनि धेरै सचेतकहरूले त बहिष्कार नै गरेको अथवा नमनाउने नै गरेको छ नि त, तपाईँले के भन्नुहुन्छ त? अब हामी अन्तिमतिर पनि छौँ।
समग्रमा दसैँ नमान्ने, दसैँ बहिष्कार गर्नेले नै दसैँ मानिराखेका छन् है। मैले अघि सुन्नुहोस् यहाँ, अहिले हिजो अस्ति दिनदेखि जुन दिनदेखि बिदा भइसक्यो, बिहानदेखि बियर मासु धोक्दै तास खेल्दैछन्।
कसरी कसरी भन्नुहोस् त?
यही मौका हो, यही दसैँको मौका हो भन्दै।
होइन, त्यो मासु बियर ढोक्नु र तास खेल्नु चाहिँ दसैँ होइन नि त, दसैँको पर्वमा रमाइलो भन्ने होइन।
अनि सुन्नुहोस्, होइन तपाईँ हामी टिम बनाऊ र तपाईँ सुन्नु सुन्नु सुन्नु
किनभने उहाँले भनेको जस्तै छुट्टी छ, अनि छुट्टीमा के गर्ने त?
जानु कता जानु र अनि
सुन्नु सुन्नु सुन्नु
खाली टाइममा चाहिँ रमाइलो गर्ने भन्ने कुरा हो नि त त्यो भनेको।
तपाईँ र म मिलेर जसले यो दसैँ बहिष्कारको आह्वान गरेका छ नि, त्यो घरमा छापा मार्न जाउँ। उसले दसैँको नाममा अकुट मासु स्टक गरेका छ, बियर क्यानका के अरे कार्टुनका कार्टुन स्टक राखेर खुवाइराखेका छ उसले।
होइन, त्यो मासु र बियर हुनु मात्रै फेरि दसैँ मान्नु भन्ने कुरामा चाहिँ एग्री गर्न सकिँदैन है फेरि त्यसमा चाहिँ।
सुन्नुहोस् सुन्नु होइन, सुन्नुहोस् न, दसैँकै भनेर ल यही मौका हो भन्दै दसैँकै नाममा खाइराखेका छन्। मात्र उसले बहिष्कार गर्ने भनेको शब्दमा बहिष्कार गर्ने हो र टीका बहिष्कार गर्ने हो, एउटा कुरा। अब मान्नेले त जुन रूपले हो मानिआएका छन्, मान्छन् नै। यो कुरा मेरो देखाइ छ, त्यो तपाईँ मसँग हिँड्नुहोस्, म देखाउँछु।
होइन त्यो
उदाहरणको लागि एउटा पनि देखाउँछु। 2 दिन अगाडि म दसैँ टीका अन्तिम हो, 79 सालको दसैँ अन्तिम हो, म आज टिका लाउँदिनँ, दसैँ मान्दिनँ भने अनि चाहिँ आज फुलपातीको चियर्स भने बिहानै बियर चेस गर्दै गरेको म फेसबुकका स्ट्याटसहरू पनि देखाइदिन्छु म। भनेपछि त्यो प्रकृतिले दसैँ बहिष्कार गरिराखेका छन्। अब मेरो सन्दर्भमा तपाईँले दसैँ मान्ने कि नमान्ने भन्ने कुरामा उहाँले भन्नुभयो मान्नेलाई मानुन्, मलाई मान भनेर दबाब पनि नदिनु, म चाहिँ मान्दिनँ भनेर भन्नुभयो उहाँको। अब मेरो अन्तिम कुरा होइन, मेरो अन्तिम कुरा, मेरो जिउँदा अग्रजहरूलाई मैले गएर मान्ने र उहाँहरूबाट टीका रूपी आशीर्वाद ग्रहण गर्ने यो दसैँ म मान्छु। अर्को थप 3 रिजन, टिका लाउँछु, लाउँदै आएको अघि भनिहालेँ, एक वर्ष 47 साल बहिष्कार गरियो, 48 सालमा आमा खस्यो, 49 सालमा चाहिँ आएर गोपाल गुरुङले राक्षसका हामी सन्तान भएको हुनाले भनिसकेपछि त्यसलाई विद्रोह गरेर मैले दसैँ फेरि मानेको हो है।
त्यसरी टिका लाउनुहुन्छ।
त्यो भयो भनेपछि हिजोदेखि आउँदै हुँदा हुँदा त म बान्तावाको दुब्देङहाङ पाछाको रायो, हाम्रो त दसैँ माग नै हुन्छ। साँझ पख घरमा दसैँ माग हुन्छ। त्यसको प्रवृत्ति के छ भन्दाखेरि सबै चाहिँ के अरे सदस्यहरू त्यहाँ उपस्थित हुनुपर्छ। नयाँ जन्मेको बच्चा बेहुली बनाएर बुहारी भित्राइएकोहरूलाई नयाँ सदस्यता प्रदान गरिन्छ भने दशैं माग भन्ने चिज छ होइन। र
त्यो त उहाँले भनेको जस्तै सदियौँदेखि लादिएको छ, त्यो प्रथा चलिआयो नि त, त्यो त चलिआयो, सबैले ग्रहण गर्दै गइरह्यो नि त।
सुन्नुहोस् न, सुन्नुहोस्, त्यही त तपाईँ हामी 150 वर्षको प्रचलनलाई मात्र कुरा नगरौँ भनेको हो मैले। अब भन्न दिनुहोस् न, कम्प्लिट गर्न दिनुहोस् न।
लाउनै 150 वर्ष त भयो, धेरै भएकै छैन उपरको मेला।
छैन, सुन्नुहोस्। अब त्यसपछि मैले भने दशैं सत्यमा को पक्षमा छ, असत्यमाथि सत्यको विजय छ। म सत्यवादी भएको हुनाले नि दशैं मान्छु। अर्को कुरा, म राक्षस राक्षसी प्रवृत्तिलाई पन्छाउनलाई देशान मसान होइन, रोग व्याधि जुन दुशात्माहरू आउँछन् नि, त्यो भनेको राक्षसी प्रवृत्ति हो। फेदाङमा अर्थात् डोवा झाँग्री राखेर माग गरेर मैले त्यो पन्छाउँछु। म राक्षसको पक्ष होइन, राक्षसी प्रवृत्तिलाई दुत्कार्छु म, होइन। माग भनेको देवता हो, देवताको पक्षमा म छु, त्यसैले म दशैं मान्छु। र अन्तमा मागमा मैले शक्ति माग्ने हो। त्यसरी नै त्यो मागमा माग्ने शक्तिमा को फिलोसोफीमा आधारित दुर्गा भगवती भनेको शक्ति माता र शक्ति मातालाई पूजा आजा गर्ने दशैं नमान्दा केही आपत्ति छैन भन्दै आजको यो परिस्थितिमा पुनर्जागरणको युगमा 47 सालबाट जुन जुन दुई चारवटा पार्टीहरू जन्मेर बाहुन छेत्री गाली गर्ने भएर यो राज्य सत्तालाई एकल नस्लवादी बनाउनको लागि पर्दा पछाडिबाट बाहुन छेत्री गाली गराउने, हिन्द के भन्छ संस्कृत बहिष्कार गराउने, धर्मशास्त्रहरूलाई नपढ भन्ने, अनि त्यो सँगसँगै यो दशैं बहिष्कारका कुराहरू आए। यो षड्यन्त्र हो र यसलाई षड्यन्त्रलाई चिर्दै चासोक तमना, योगवा तङनाम, दोङदावा दोङवाङा, लोसार, फुल स्यादर, के अरे स्यादर, यी सम्पूर्ण नेपालीको चाड पनि राज्य सत्ताबाट रिकग्निसन दिएर दशैं सरह नै मान्न लगाउनु पर्छ भन्ने मान्यतामा म दृढ छु। त्यसैको लागि पनि दशैं मान्नेहरूलाई शुभकामना छ। म त दशैं मान्ने नै हुँ र आफ्नो मान्नेले मानुन्, नमान्नेले नमानुन्, तर एक वर्गले अर्को वर्गले, एक जातिले अर्को जातिले, एक धर्मले अर्को धर्मवालालाई आक्षेप लगाएर जुन साँच्ची नै सद्भाव बिगार्ने खेल यहाँ भइराखेको छ, त्यसको पर्दा पछाडि को छ भने त्यो कुरा चाहिँ पर्दाफास गरौँ भन्ने चाहिँ मेरो कुरा हो।
ल हुन्छ त, यहाँहरूलाई धेरै धन्यवाद यो बहसको लागि।